लास्ट टाइम एन्ड क्लासमा पनि, किनभने हामी दुईवटा क्लासमा एउटै एउटै स्टुडेन्टहरू हुनुहुन्छ। सो हामीले अगाडि पढिसकेको टपिकहरू के के छ भन्दाखेरि नेटवर्किङको बारेमा हामीले पढिसकेको छ, रिलेटेड नेटवर्कको as like the definition and certain डिस्क्रिप्सनहरू पढिसकेको छ है, टाइप्स पढेको छ एरियाको आधारमा एन्ड कन्फिगरेसनको आधारमा। We have completed that. यति कुराहरू चाहिँ हामीले कम्प्लिट गरिसकेको छ। अब कुरा आउँछ नेक्स्ट भनेको कि त आइपी एड्रेसिङतिर जाने होइन, otherwise on the basis of the डिभाइसेसहरू या जुन डिभाइसेसहरू युज हुन्छ त्यो अनुसारतिर जाने ल। सो फर्स्ट अफ अल चाहिँ after completing this topics we have completed the topology as well. टोपोलोजीहरू पनि हामीले कम्प्लिट गरिसकेको छ अगाडि नै। त्यस पछाडि आजको टपिक भनेको चाहिँ regarding the like network linking डिभाइसेसहरू पढ्छौँ ल हामी। First of all network linking devices भनेको चाहिँ हाम्रो नेटवर्क फर्म हुनको लागि चाहिँ कुन कुन डिभाइसेसहरूको चाहिँ आवश्यकता पर्छ को बारेमा चाहिँ हामी त्यो डिस्कसन गर्छौँ। डिपली छैन, किनभने हामी पछि जब डिभाइसहरू युज गर्दै जान्छौँ त्यतिखेर त्यसको इच एन्ड एभ्री कम्पोनेन्टहरूको बारेमा पढ्दै जान्छौँ। आज भनेको चाहिँ certain what are the major functions of that particular device, त्यसलाई चाहिँ टार्गेट गरेर पढ्छौँ ल हामी। भनेपछि मेजरली एउटा नेटवर्क बन्नको लागि चाहिँ simply not each and every but major डिभाइसेसहरू चाहिँ कुन कुन युज हुन्छ भन्ने कुरा। First of all is always the cables. Okay, केबल्सहरू चाहिँ नेसेसरी हुन्छ। Second is just write the hub, repeater, okay, NIC card, these all the things will be there. Okay, NIC कार्डहरू भयो, and then switch, router, firewall, modem. Okay, so these are the some of the devices that we use in a major way. हामीले हाम्रो नेटवर्कमा चाहिने मेजर डिभाइसेसहरूमा चाहिँ यति डिभाइसेसहरू चाहिँ पर्छ। अझै धेरै छ अरू, राउटरहरू भयो है, एन्ड इच एन्ड एभ्री कम्पोनेन्टहरू। अब केबलिङ गर्नको लागि हामीलाई चाहिने डिफ्रेन्ट कनेक्टर्सहरूको कुराहरू आउँछ। सो these are the थिङ्सहरू हामी इन्क्लुड गर्दै जान्छौँ, तर अहिलेको लागि चाहिँ these are the major things. So first of all केबल्समा computer नेटवर्कमा हामीले युज गर्ने major cable which will normally called as Ethernet cable भनेर भन्छौँ है। इथरनेट केबल चाहिँ हाम्रो लागि मेजर हुन्छ र यसमा पनि यो इथरनेट केबलमा पनि हामी टु टाइप अफ केबल चाहिँ युज गर्छौँ ल। एउटा straight cable, another is the crossover cable. Two types of केबलहरू चाहिँ युज गर्छौँ as per the standard or as per the हामी कस्तो कस्तो डिभाइसहरू कनेक्ट गरिरहेछौँ त्यो अनुसारमा। भने अरूमा फाइबर अप्टिक केबलहरू गर्छ, फाइबर अप्टिक केबल्सहरू भयो। Whenever you wanna do the cabling, जब तपाईँ केबलिङ गर्न चाहनुहुन्छ by yourself, then at that point चाहिँ you require the connector, and the major connector over here is the RJ45. हामीले युज गर्ने भनेको चाहिँ RJ45 connector use गर्छौँ कम्प्युटर नेटवर्कमा इथरनेट केबलिङ गर्नको लागि अथवा इथरनेट केबललाई केबलिङ गर्नको लागि। ओके, सो त्यसमा पनि केबल्सहरूकै कुरा गर्दा इथरनेट केबल भनेर मात्रै हुँदैन, त्यहाँनिर टु टाइप्स अफ केबलहरू हुन्छ। एउटा UTP cable, unshielded twisted pair cable, another is the STP cable, shielded twisted pair cables. Okay, so the difference between the UTP and STP को डिफरेन्स त्यति धेरै भास्ट त छैन, तर the difference चाहिँ के छ मेजर डिफरेन्स भन्दाखेरि अनसिल्डेड ट्विस्टेड पेयर केबल चाहिँ anyone can afford and anyone can use, मोर सेक्युर हुँदैन on the basis of its insulation, protective हुँदैन भन्न खोजेको है। सेक्युर भन्नाले not about the data and all this things but about its केबल्सहरूलाई भने सिल्डेड ट्विस्टेड पेयर केबल चाहिँ मोर प्रोटेक्टिभ हुन्छ कम्पेरिटिभली हेर्दाखेरि। Another is there is a difference on their speeds as well. स्पिडमा पनि डिफ्रेन्स हुन्छ, त्यसको बारेमा हामी इमेज हेरेरै हामी डिस्कस गर्छौँ। र अर्को भनेको चाहिँ अनसिल्डेड ट्विस्टेड पेयर केबललाई पनि, okay, normally you may have heard like Cat 5 cable, Cat 6 cable, Cat 5e cable and all these things. Okay, these are the some of the category of these Ethernet cables. Ethernet cables हरूको यो चाहिँ क्याटेगोरीमा आउँछ। Okay, and another thing is that Ethernet केबलमा straight cable र क्रसओभर केबलको डिफरेन्स, मेजर डिफरेन्स भनेको चाहिँ I just wanna summarize first, then I will show you one by one. यसमा इथरनेट केबलमा स्ट्रेट केबल र क्रसओभर केबल भनेको चाहिँ whenever you wanna make a connection between the same devices, same devices भनेको लाइक the PC र पिसी कनेक्ट गर्नु पर्यो, that means computer and computer connect गर्नु पर्यो, like switch and switch connect गर्नु पर्यो, ओके, या राउटर टु राउटर कनेक्सन गर्नु पर्यो। एनी अफ the devices जुन सेम लेयरमा बिलोङ हुने devices or the same type of डिभाइसेसहरूलाई connect गर्नु छ भने चाहिँ at that point you have to go through the crossover cable. Otherwise in other cases between the different devices, जस्तै स्विचदेखि पिसी कनेक्ट गर्नु पऱ्यो, स्विचदेखि राउटर कनेक्ट गर्नु पऱ्यो भने एट that point चाहिँ तपाईँले स्ट्रेट केबल युज गर्नुहुन्छ, स्ट्रेट केबल युज गर्छौँ हामी है। तर अहिलेको स्ट्यान्डर्डमा it was the before, like बिफोरको स्ट्यान्डर्डमा चाहिँ यो थियो र कतिपय केसमा अहिले पनि we have to go through the crossover cable to connect between the same devices. Otherwise, almost all function straight cable ले पनि गर्न सक्छ। That means you can go through the straight cable for connecting the same devices as well as between the different devices also. त्यसमा प्रब्लम हुँदैन केबलको कुरामा चाहिँ। र another thing is that there is one of the like major exception, एउटा एक्सेप्सन छ यसमा। यदि if you wanna connect router to PC directly, राउटरदेखि पिसीलाई directly connect गर्ने हो भने चाहिँ in that point you have to use the crossover cable. ल, क्रसओभर केबल युज गर्नुपर्ने हुन्छ, otherwise straight cable will not work in that case. त्यो केसमा चाहिँ स्ट्रेट केबलले वर्क गर्दैन। अरूमा चाहिँ सेम एज स्ट्रेट केबल भन्ने बित्तिकै तपाईँले for the connecting the different devices, okay, and crossover cable is the connecting the same devices. This is for it. And fiber optic cable को यसको टु टाइप अफ केबल्स चाहिँ majorly on the basis of its function, okay, on the basis of its data transmission कसरी हुन्छ भन्ने कुरामा चाहिँ दुई टाइपले डिभाइड गरेको पाइन्छ है। एउटा भनेको चाहिँ single mode, okay, single mode fiber optic cable, another is the multi mode, okay, multi mode. Ethernet केबल्सहरू चाहिँ it is a copper cable भयो, सो यसमा इलेक्ट्रोनको फ्लोबाट डाटा ट्रान्समिसन हुने भयो। So that's why you have to provide certain strength like the electricity or the certain power to transmit the data from one place to another place Ethernet केबलमा, because of its copper, होइन, कपर केबल भएको कारणले। इन फाइबर अप्टिक केबलमा चाहिँ लाइटको थ्रुबाट अथवा लाइटको मिडियमबाट हाम्रो डाटा ट्रान्समिसन हुने भएको कारणले यसमा टु टाइप्सले डिभिजन गरेको छ, एउटा सिङ्गल मोड, अर्को मल्टी मोड। सिङ्गल मोडमा भनेको चाहिँ it is a very thin glass, okay, very thin glass, जहाँनिर तपाईँको के हुन्छ, लेस एमाउन्ट अफ डाटा मात्रै फ्लो हुन्छ but in a high rate, okay. Thin tunnel as like the tunnel, thin tunnel भएको कारणले, टनल भन्दा पनि भयो, ओके, थिन टनल भएको कारणले चाहिँ लेस एमाउन्ट अफ डाटा मात्रै ट्रान्समिट गर्न पायो, बट एकदमै धेरै फास्ट हुन्छ अरू फास्टर हुन्छ। Why? Because there is no any light travel in a straight line. ल, स्ट्रेट लाइनमा ट्राभल हुने भएको कारणले चाहिँ यो चाहिँ फास्टर हुन्छ सिङ्गल मोड चाहिँ। And it's mostly use to make the connection from the ISP to clients. आइएसपीदेखि क्लाइन्टसँग या डिफ्रेन्ट ट्रान्समिटरदेखि क्लाइन्टसँग कनेक्ट गर्नको लागि चाहिँ सिङ्गल मोड युज गर्ने गरिन्छ। भने मल्टिमोड भनेको चाहिँ comparatively it has a large tunnel between the like single mode and the light travel or the data travel. Simply अब डाटा ट्राभल भन्ने बित्तिकै तपाईँको लाइटकै फर्ममा ट्राभल हुने हो। सो इन this case यहाँ चाहिँ के हुन्छ, तपाईँको रिफ्लेक्सनको थ्रुमा हुने हुन्छ ल, बुझ्नुभयो नि। भनेपछि यसमा चाहिँ huge amount of data transmission हुन्छ, a little bit slower than that of single mode, तर स्लोवर हुन्छ। स्लोवर भन्ने बित्तिकै this is a fiber optic cable, so obviously faster त भइहाल्छ comparatively to other, but comparison between the single mode and multi मोडमा चाहिँ मल्टी मोडमा हाई डाटा ट्रान्समिसन हुन्छ but a little bit slower. भने यसमा चाहिँ whenever you wanna make the connection from the ISP to branch or the whenever you have a high traffic, एकदमै धेरै ट्राफिकहरू ल्याउनु पर्ने छ towards router or the towards switch from the different location, then at that point you have to use the multi-mode. Okay, these are the things about the cables. Cables मा चाहिँ हामी यसरी युज गर्छौँ ल। So let me go over here on the straight cable and crossover cable. First of all, हाम्रो Ethernet cable मा, okay, first of all in our Ethernet cable or the twisted pair cable, or what you can say is that unshielded twisted pair cable is composed of 8 wires of different colors. Okay, 8 wires huncha, okay, copper wires having the 8 colors. Okay, like brown, brown white, green, green white, okay, blue, blue white and orange and orange white. Normally it's not a big deal, big deal त हुँदैन किनभने we can get a lot of patch cables हरू, but whenever you wanna do the cabling by yourself, cabling means you wanna make ready to your cable to use between the devices. Devices मा युज गर्नको लागि कनेक्टरहरू युज गरेर आफै बनाउँदाखेरि चाहिँ in that point what you wanna make, like straight cable or crossover cable, at that point you have to care about this color code. Straight cable is very easy and to make the straight cable and crossover cable सजिलो छ। Just the difference is that you have to interchange certain color cable while making the crossover cable. Crossover cable बनाउनको लागि चाहिँ तपाईँले जस्ट सर्टेन कलर्सहरू चेन्ज गर्नुपर्ने हुन्छ, that's it. अरूको स्ट्रेट केबलको लागि चाहिँ you don't have to care much about it. That means simply तपाईँले अब suppose this is one of the cable, then 8 color code in this way, 8 color code छ भने similarly in this way put गर्दा पनि भयो ल। From this side and same must be same, must be same हुनुपर्ने हुन्छ। ओके, भने क्रसओभर केबलमा चाहिँ you can interchange between the green and green white with the orange and orange white, that's it. Another is that, let me go over here. First of all, let me show you so that it will be more easy to understand. Okay, just यहाँनिर स्ट्रेट थ्रु केबलमा भनेको तपाईँको जम्मा straight through cable or the crossover cable दुइटै come over on the UTP cable, UTP केबलको अन्डरमा आउने हो। र त्यसमा simply you can see over here straight through केबलमा both color codes are same over here ल, दुइटै कलर कोड सेम छ भने क्रसओभर केबलमा चाहिँ just green pair is interchange with the orange pair. Okay, and another thing is that like OSI model हामीले पढिसकेको छैन, I will tell later on. So the thing between the like straight through cable भनेको चाहिँ PC to switch, that means between the different devices, and crossover cable between the same devices. Just the exception is between the direct PC to router connect गर्दा पनि हामीलाई क्रसओभर केबल चाहिन्छ ल। That was the things. So let me go on the another thing over here. These are the connectors भयो, अरू टाइप अफ तपाईँको केबल्सहरू भयो, फाइबरहरूको कनेक्टरहरू भयो अभियसली है। यसमा इथरनेटको क्याटेगोरीहरू पाउँछ, Cat 5 cable, Cat 3 cable, Cat 5e cable, Cat 6 cable, these all the cable क्याटेगोरीहरू, केबल्सहरूको Ethernet केबलको क्याटेगोरीहरू हो। Okay, there is no much like त्यति धेरै ह्युज डिफ्रेन्स छैन। र इथरनेट केबलले whatever the cable it is, यसले जहिले पनि whatever the speed it support होइन, जतिसुकै स्पिड सपोर्ट गरे पनि यसले सपोर्ट गर्ने डिस्टेन्स, डाटा ट्रान्समिसन गर्न सक्ने डिस्टेन्स भनेको चाहिँ only for the 100 meter only, 100 मिटरमा मात्रै डाटा ट्रान्समिसन गर्न सक्छ, त्योभन्दा बढ्ता गर्न सक्दैन। If you wanna make the connection between like 150 meters and you make a one of the cable, then यो data will be lost. Cable बनाउनुको लागि त हामीलाई गाह्रो भएन, we can make the cables, okay. Ethernet cable हामीले रेडी बनाउन सक्यौँ after doing the cabling and all this things, but 150 मिटरकै पनि बनाउन सक्यौँ, बट हाम्रो के हुन्छ, डाटा ट्रान्समिसन हुने क्रममा चाहिँ our data will be lost because of the distance. Okay, that means Ethernet cable use गर्दाखेरि भनेको Ethernet cable is only up to 100 मिटरसम्म मात्रै उसले डाटा ट्रान्समिसन गर्न सक्छ प्रोपरली, अदरवाइज not. Okay, भनेपछि difference, what is the difference between these all the like केबल्सहरूको टाइप्समा, अब त क्याटेगोरीहरूमा के के डिफ्रेन्स थियो भन्दा Cat 3 cable was like Cat 3 केबलले 10 एमबिपिएससम्म मात्रै सपोर्ट गर्थ्यो, मेगाबिट पर सेकेन्ड। ओके, हाम्रो स्पिड बिट पर सेकेन्डमा हुन्छ, सो मेगाबिट पर सेकेन्डसम्म मात्रै उसले यति मात्रै स्पिड सपोर्ट गर्छ। क्याट 5 केबलले 100 Mbps, okay, which is also known as like fast Ethernet, fast Ethernet भनेर पनि भन्ने गरिन्छ 100 एमबिपिएसको लिङ्क्सहरूलाई। Okay, and Cat 5e cable is support for the category 5e cable is support for 1000 Mbps, which is equivalent to like 1 Gbps भन्दा पनि भयो, 1 GB or the gigabyte Ethernet भन्दा पनि भयो। Okay, and Cat 6 cable support more than that, 1000 Mbps and plus, okay, more than that, त्यति धेरै ह्युज स्पिड सपोर्ट गर्न सक्छ। By default in our PC, not only cable, केबलले मात्रै हुँदैन, हाम्रो कम्प्युटरमा लागेको निक कार्डको स्पिड कति छ, okay, how much speed it will hold, त्यसमा पनि डिफर पर्छ कि कतिसम्मको स्पिड होल्ड गर्न सक्छ भनेर। ओके, अथवा कतिसम्मको हाम्रो ब्यान्डविथलाई होल्ड गर्न सक्छ भन्ने कुरा। So by default our Ethernet पोर्टहरू चाहिँ अथवा हाम्रो इथरनेट पोर्टहरू चाहिँ कति मात्रै हुन्छ भने 100 MB per second मात्रै हुन्छ है, बाई डिफल्ट हाम्रो कम्प्युटरहरूको चाहिँ। So these are all the difference category 5 केबलहरू, like category 3, okay, 5, 5 6को difference भनेको यही नै हो। There is no much like त्यति धेरै डिफ्रेन्स, ह्युज डिफ्रेन्स छैन between the cables, just about the like bandwidth, but there is no any difference on the distance. Another fiber optic केबलमा चाहिँ है, फाइबर अप्टिक केबलमा चाहिँ there is a some of the names, because हामीले लङ डिस्टेन्समा लानु पऱ्यो भने चाहिँ इथरनेट केबल किन लान सक्दैन रहेछ भन्दाखेरि चाहिँ अघि हामीले देखिहाल्यौँ 100 मिटरभन्दा बढ्ता हाम्रो डाटा ट्रान्समिसन नहुने रहेछ in case of Ethernet cable. So we go through the fiber optic cable है, हामी फाइबर अप्टिक केबलहरू युज गर्छौँ if wanna transmit the data between the longer distance then. भने here are the name, 1000 base SX, okay, यो स्ट्यान्डर्ड केबलले सपोर्ट गर्ने भनेको चाहिँ only up to 220 or 550 meter मात्र, सरी त्यति मात्रै मिटर सपोर्ट गर्छ, त्योभन्दा बढ्ता डाटा ट्रान्समिसन हुँदैन। Okay, and another is the 1000 base LX, it will only support the 550. And another LX LS single मोडको होइन, सिङ्गल मोड केबल्सहरूले 10 किलोमिटरसम्म, and ZX it support up to the 70 किलोमिटरसम्म। अब यसमा यहाँनिर डिफ्रेन्स छ, 1000 बेस एसएक्स भनेको चाहिँ के हो भन्ने कुरा आउँछ ल। It means this is a multimode cable, यसलाई भन्छ मल्टिमोड केबल भन्छ ल एसएक्स भनेको चाहिँ। Okay, I think you have heard about the wavelength and all this things, वेभलेन्थहरू सुन्नुभयो होला। सो इन that case चाहिँ यसले भनेको चाहिँ it is a multimode केबललाई define गर्छ है। भने एलएक्स भनेको चाहिँ it defines about the single mode cable. And another is that like where is the ZX? Yes, ZX means अनि 1000 भनेको चाहिँ it's a like bandwidth, okay, it's a speed, यति एमबी पर सेकेन्ड भन्दा भयो, ओके, 1 GB मिनिमममा पनि। And 1000 base ZX means like this is also one of the like स्ट्यान्डर्ड केबल र यो सबै स्ट्यान्डर्डाइजेसन दिएको हुन्छ आइट्रिपलईले। Okay, this is one of the organization. र यहाँबाट चाहिँ Institute of Electrical and Electronics Engineer something, this is one of the organization जसले चाहिँ रिलेटेड इलेक्ट्रोनिक्स एन्ड इन्जिनियरिङमा चाहिँ टोटल स्टडी एन्ड रिसर्च गर्ने काम गर्छ है। र यसमा चाहिँ भनेको तपाईँको 1000 बेस जेट्याक्स यो केबल्सहरूले चाहिँ एकदमै धेरै लङ्गर डिस्टेन्ससम्म चाहिँ सपोर्ट गर्छ, that is 70 किलोमिटरसम्म। So this is the thing भयो। अब हाम्रो कुरा आउँछ like whenever we get a link from one of the like let me suppose we use the different switch. Okay, the first thing is that हामी स्विच युज गर्छौँ र स्विचमा भनेको certain like it can be a port of like fast Ethernet हुनसक्छ, भनेको 100 MB मात्रै सपोर्ट गर्ने इथरनेटहरू हुनसक्छ। ओके, 100 MB per second हुनसक्छ। र another thing is that like 1000 MB लिङ्कहरू पनि हुनसक्छ। 1000 MBPS भनेको 1 GBPS, okay, 1000 MBPS link sorry पोर्टहरू पनि हुनसक्छ ल। र another thing is that whenever फाइबरबाट तपाईँहरूले के गर्नुहुन्छ, लिङ्क लिनुहुन्छ, that means data transmission different ट्राफिकहरू फाइबरको थ्रुबाट आयो from the longer distance. At that point you use the one of the major chip or what you can say factor or like device भन्दा पनि भयो है, which is known as the SFP. Okay, यसलाई भन्छ, यो चाहिँ जस्ट लाइक अ चिप भयो जुन चाहिँ हामीले के गर्न सकिन्छ, we can install in our switch and that support the speed of our fibers. Okay, यो कम्पोनेन्टले चाहिँ हामीले के गर्छ, फाइबर टु नर्मल इथरनेट लिङ्क्सहरूसँग चाहिँ कनेक्ट गराउने काम गर्छ ल। It will be easy for that. So this is the things, यो भयो। र अर्को कुरा भनेको चाहिँ there are the lots of fibric cable, fibric switch, okay, fiber optic switch we support the fiber or the फाइबरको स्पिडलाई सपोर्ट गर्ने चाहिँ डिफ्रेन्ट हाम्रो फाइबर अप्टिक स्विचहरू छ ल, त्यसको लागि चाहिँ डाउट गर्नु परेन। सो this all the थिङ्सहरू भयो, यो कुराहरू हामी युज गर्छौँ हाम्रो cables as majorly in cables है, केबल्सको केसमा चाहिँ। र अर्को कुरा भनेको जस्तै अब कोही समटाइम्स you may be त्यो देख्न सक्नुहुन्छ तपाईँले 100 इथरनेटको पनि टाइप्सहरूमा 100 base T, okay, 100 base T लेखेको हुनसक्छ होइन, अनि 1000 बेस टी लेखेको हुनसक्छ, 10 बेस टी लेखेको हुनसक्छ, ओके, इथरनेटमा पनि। Okay, this means that or in switch also, this means that 10 base T means it will support up to 10 Mbps, 1000 base means it will support up to 1 Gbps or 1000 MB per second, and 100 base T means it will support up to 100 MB per second. So this is the difference between these all the things.
Ma'am, त्यो एसएफपीको फुल फर्म के भन्नुभयो?
Okay, हजुर,
त्यो एसएफपी थियो नि अघि, त्यसको फुल फर्म के हुन्छ? के हुँदैन?
हस्, फुल फर्म हुन्छ, फुल फर्म हुन्छ ल। Something pluggable like I think let me see, wait a second ल। जुन चाहिँ हाम्रो फाइबरमा कनेक्ट गर्नको लागि हामी प्लग गर्छौँ त्यो चाहिँ भयो, लाइक स्विचमा इन्स्टल गर्छौँ, स्विचमा।
यो स्विचमा हाल्छौँ कि राउटरमा हाल्छौँ?
Okay, so this is the thing. Okay, यो chip just like the chip भयो ल, लेखेकै हुन्छ कति स्पिड सपोर्ट गर्छ, के सपोर्ट गर्छ भनेर लेखेको हुन्छ।
अँ,
ताकि किनभने हाम्रो नर्मल स्विच भनेको त तपाईँको 100 MB per second मात्रै हुनसक्छ फास्ट इथरनेट स्विचहरू होइन, like this one. Okay, this is the thing. So that अब हामी के गर्न सक्छौँ, फाइबरलाई पनि we can connect to the switch, ताकि त्यो स्पिडलाई हामीले युज गर्न सक्छौँ। त्यहाँदेखि म्यानिपुलेट गरेर अनि बल्ल क्लाइन्टलाई डिस्ट्रिब्युट गर्ने हो नि त, बुझ्नुभयो नि, त्यो अनुसारले चाहिँ गर्न सक्यो। So this is the if you can see ल। Wait a second, full form चाहिँ अब टोटली हेर्नै पर्ने हुन्छ। स्मल फर्म फ्याक्टर प्लगेबल भन्दो रहेछ ल, बुझ्नुभयो नि,
small form
form factor pluggable. Okay, this is the full form of SFP.
हुन्छ।
बुझ्नुभयो नि? Normally you can understand about the fabric switch and all this things also, okay?
हस्।
Fabric switch भन्दा पनि भयो, त्यसमा प्रब्लम भएन।
okay ma'am.
सो these all the थिङ्सहरू, यो केबल्सहरूले चाहिँ हामीलाई इजी गरायो। अब केमा भन्दाखेरि इथरनेट लिङ्क एड तपाईँको नर्मल क्लाइन्टलाई प्रोभाइड गर्न पनि भयो। एज अ कम्प्युटरमा कनेक्ट गर्नको लागि त एकैचोटि तपाईँले फाइबरको स्पिड त सपोर्ट गर्दैन हाम्रो कम्प्युटरले। सो इन that point चाहिँ we have to use that है, त्योहरू युज गर्छौँ।
गर्दा। हस्।
र अरू डिफ्रेन्ट केबल्सहरू छ, त्यो जुन यहाँनिर सो भइरहेको केबल छ, यसलाई भन्छ डिटिडिसी केबल भन्छ ल, or normally known as the serial cable, and its main purpose is to connect between the router and router, router to router connect गर्नको लागि हो।
हस्।
र अहिलेको केसमा चाहिँ we can go through the different other forms also, त्यसमा प्रब्लम भएन है। र अरू जुन हामीले मेजरली अब कन्फिगर गर्नको लागि, डिभाइसहरूलाई कन्फिगर गर्नको लागि चाहिने केबल्सहरू पनि हुन्छ है, अरू केबल्सहरू। अब यो केबलहरू चाहिँ normally data transmission major function त्यो कुराहरू भयो। अर्को कुरा भनेको whenever you buy a new device, like अब as a Cisco student, okay, whenever you buy a new device like switch किन्नुभयो तपाईँले, राउटर किन्नुभयो, नयाँ डिभाइस छ, कन्फिगर गर्नु पऱ्यो। अनि you require the two मिडियम्सहरू, दुइटा तपाईँको लाइक एड्रेस चाहिन्छ, एउटा सोर्स र डेस्टिनेसन चाहिन्छ ल। अब तपाईँ ल्यापटपदेखि कन्फिगर गर्न चाहनुभयो या पिसीदेखि कन्फिगर गर्न चाहनुभयो, जुनसुकै जुनै डिभाइसबाट कन्फिगर गर्न चाहनुभयो, तर एट that point तपाईँको डिभाइसमा त तपाईँले आइपी एड्रेसहरू सबै कुराहरू एजाइन गर्न सक्नुहुन्छ।
हजुर।
You can logically GUI फर्मबाट होस् या कमान्ड लाइनबाट होस्, what ever, एउटा सर्टेन आइडेन्टिफिकेसन दिन सक्नुहुन्छ हो। That means you can assign one of the IP over there in your PC, त्यसमा प्रब्लम हुँदैन। But in case of your device, first of all main target भनेको त डिभाइसलाई एसेस गर्नुहुन्छ ल हाम्रो, बुझ्नुभयो नि? So at that point access गर्नको लागि चाहिँ इथरनेटबाट गर्ने हो भने, ओके, नेटवर्किङको थ्रुबाट इथरनेट केबल कनेक्ट गर्ने हो भने त हामीलाई के चाहिन्छ? सोर्स चाहियो, ठिकै छ, सोर्स आइपी चाहिन्छ एउटा, अर्को डेस्टिनेसन आइपी चाहिन्छ ल। तर डेस्टिनेसन आइपीको लागि त अहिले रिसेन्ट टाइममा हामीलाई थाहा छैन नि त, we don't know about this device, this is a completely new device, configure नै भएको छैन हो।
हजुर। हजुर।
आइओएस पनि हुन्छ हुँदैन त्यो थाहा हुँदैन।
हजुर।
भनेपछि अदर कम्प्लिटली नयाँ हो भने there will be no any iOS as well, we have to install the iOS and all this things, बुझ्नुभयो नि? सबै इन्स्टल गर्नु पऱ्यो। र अर्को कुरा भनेको आइओएस भए पनि समटाइम्स इन फ्युचर आइओएस के हुनसक्छ, क्र्याक हुनसक्छ, लाइक डिस्ट्रोय हुनसक्छ, there can be a lots of factor, जे पनि हुनसक्छ होइन। भनेपछि जस्ट टु से लाइक मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि हाम्रो डेस्टिनेसन अहिलेको टाइममा फर्स्ट जब नयाँ किनेर ल्याएको हुन्छ त्यतिखेर हामीलाई थाहा हुँदैन। At that point we have to configure at any cost होइन, जसरी पनि कन्फिगर गर्नुपर्ने हुन्छ ल। भनेपछि हाम्रो डिभाइसमा जुन तपाईँले किनेको स्विच होस् या राउटर्स है, जुनै भए पनि त्यसमा एउटा पोर्ट हुन्छ known as console, okay, console. र कन्सोल केबल कन्सोल पोर्टमा चाहिँ कन्सोल पोर्टबाट जब हामी एसेस गर्छौँ त्यो पोर्टले चाहिँ just provide you the CLI ल, सिएलआईमा एसेस गर्न दिन्छ र it doesn't require any source of like IP address अथवा तपाईँको डेस्टिनेसन सोर्स डेस्टिनेसन त्यो चाहिँदैन ल। Directly a device can access to it through the console port, बुझ्नुभयो नि? अब फास्ट इथरनेट पोर्टहरूबाट जाने हो भने चाहिँ you require one of the, अथवा फास्ट इथरनेट भन्दा पनि इथरनेट पोर्टहरू नर्मली त्यहाँबाट जानु हो भने चाहिँ you require one of the address भने we use the console. भनेपछि सबसे सुरुमा आएको डिभाइसलाई चाहिँ हामी कन्सोलबाट चाहिँ के गर्छौँ, कन्फिगर गर्छौँ ल। भनेपछि console cable is like this one. अब नर्मली जुन यो पोर्ट हुन्छ है, just like the RJ45 port, it will be inserted to the console cable, console port of their device, and this side will be use on your PC or laptop ल, बुझ्नुभयो नि? तर अब हाम्रो ल्यापटपमा त लाइक सिरियल पोर्ट हुँदैन ल, बुझ्नुभयो नि? Will not have it, like त्यो हुँदैन। नभइसके पछाडि चाहिँ के गर्ने भन्दाखेरि you can buy the different like media कन्भर्टरहरू धेरै हुन्छ ल, बुझ्नुभयो नि? धेरै मिडिया कन्भर्टरहरू पाइन्छ, जस्तै अब युएसबीदेखि युएसबीसँग कन्भर्ट गर्ने अहिले धेरै कुराहरू छ, लाइक भिजिए टु युएसबी पनि भयो होइन, हामीले त्यो पनि पाउँछौँ।
हजुर।
अब सिमिलरली सिरियल टु के गर्ने अब त्यसो भए युएसबी गर्ने, युएसबी त हाम्रो डिभाइसले सपोर्ट गरिहाल्छ, so through that we can access ल, बुझ्नुभयो नि?
हजुर। हजुर। हजुर।
र त्यस्ता फ्री सफ्टवेयर्सहरू पाउँछ ल, एकदमै धेरै फ्री सफ्टवेयरहरू पाउँछ, just like one of them is the PuTTY, okay, यो थोरै साइजको।
हजुर।
र यसमा गएर तपाईँले अब यहाँनिर अप्सन्सहरू छ, यहाँनिर टेलनेटहरू भयो भनेको टेलनेटहरूबाट गर्नको लागि त अथवा रिमोट एसेस गर्नको लागि त you require the IP address ल, that means destination IP मागिरहेछ।
IP हजुर।
तर अहिलेको रिसेन्ट टाइममा we don't know about the destination address नि त होइन, छैन।
हामी सिधै
है।
अनि सिरियल।
रिमोट लगइनको कुराहरू भयो, it again asking for the IP हो। एसएसएचको कुरा भयो, सेक्युर सेल भन्छ, again asks for the IP ल।
आइपी हजुर। त्यहाँ पनि त्यही।
Then last option is the serial.
Serial.
Okay, serial select गर्ने and just you have to open it.
यसमा चाहिँ के पोर्टहरू सेलेक्ट गर्नुपर्छ हो?
No, यस्तो हुन्छ, सिरियल पोर्ट भनेको चाहिँ एउटै मात्रै हुन्छ ल, जस्ट कम वान मात्रै लेखेको हुन्छ नि होइन। अन्त कम्प्युटर वान कम वान भन्ने पोर्टहरू हुन्थ्यो कि कम्प्युटरमा पनि, बुझ्नुभयो नि।
हजुर।
अहिले त कति कम्प्युटरहरूमा रिमुभ गरेको पाइन्छ, कतिपयमा चाहिँ भेटिन्छ ल अहिले मोडर्न कम्प्युटरमा। सिम्पली छ, त्यो सजिलै छ, कन्सोल केबल बाई गर्ने and then media converter buy गर्ने ल। जस्तै फर इक्जाम्पल त्यति गरिसके पछाडि चाहिँ you will directly access to your device ल। म यसो गरिदिन्छु, त्यो ओपन हुँदै गर्छ, हामी अरू डिस्कसन गर्छौँ। र अरू भनेको अब अन्डर सी जुन हाम्रो एउटा this is a certain map भयो यो होइन, अन्त सर्टेन ग्राफ भयो अन्डर सीबाट, किनभने हाम्रो एराउन्ड मैले अस्ति पनि भनेको थिएँ 95% जस्तो हाम्रो टोटल वर्ल्ड भनेको चाहिँ केमा छ, केबलमै छ होइन, फाइबरहरूबाटै कनेक्ट भएको छ।
हजुर।
एन्ड फर्दर फ्युचरमा हुन सक्ला totally wireless, it doesn't matter. Totally wireless भन्दा पनि सर्टेन पर्सेन्ट चाहिँ केबल्स हुनैपर्ने हुन्छ होइन, त्यो हुनुपर्ने हुन्छ भनेपछि इभन the एपिआईसम्म पनि हाम्रो अझ एसएस पोइन्टसम्म पनि हाम्रो के हुन्छ, फाइबरहरू पुगेको हुन्छ ल। त्यहाँदेखि मात्रै टु the रिसिभरसम्म, access point to receiver only त्यतिसम्म मात्रै हाम्रो के हुने हो, वायरलेस हुने हो ल, बुझ्नुभयो नि। And from that part to user or the युजरसम्म मात्रै, अर the wireless डिभाइससँग मात्रै त्यति मात्रै वायरलेस हुने हो।
हुन्छ।
भनेपछि अरू कम्प्लिटली के हुन्छ हाम्रो sorry fiber cables and all this things, त्यो सबै कुराहरू हुने होला। Let me go over here first.
हस्।
यो बनाउँदैछ भनेपछि सम्म लाइक इन सीमा चाहिँ होइन, अथवा ओसियनमा जब लिङ्कहरू हामीले सेटअप गर्नुपर्ने हुन्छ होइन, whenever the tier one ISP भन्छ ल, which is known as the backbone ISP, उसको मेन टार्गेट भनेकै वर्ल्डको एभ्री पार्टमा चाहिँ के गर्नु, आफ्नो फाइबरहरूलाई चाहिँ सेटअप गराउनु, बुझ्नुभयो नि।
हजुर।
अन्त फाइबरहरू रिचेबल पुऱ्याउनु गर्नु नै उसको मेन टार्गेट हुन्छ। भनेपछि सीको ओभरमा अथवा सीको अन्डरबाट ल्याउँदै गर्दाखेरि चाहिँ they use the fiber नै हो, बुझ्नुभयो नि, त्यसमा कुनै पनि डाउट छैन। But it is more protective, एकदमै धेरै लाइक प्रोटेक्टिभ हुन्छ क्या। सो त्यही भएर चाहिँ यसलाई चाहिँ के भन्छ, सबमराइन केबल भनेरै छुट्याइन्छ ल, बुझ्नुभयो नि, अन्डर सीको केसमा चाहिँ। सो these are the थिङ्सहरू हुन्छ।
बुझ्यो।
भनेपछि let me go over here. हामीले कन्फिगर कसरी गर्ने भने let me suppose this is my completely new switch. अब यहाँनिर भनेको I just click, मैले एक क्लिक गर्ने बित्तिकै यहाँनिर टोटल सबै कुराहरू ओपन हुन्छ and I can use, but this is not in real होइन, रियलमा त हुँदैन नि त।
हजुर। हजुर।
So let me go over here. Access गर्नको लागि चाहिँ नयाँ स्विच छ, I don't know about anything, मैले केही पनि थाहा भएन भने चाहिँ let me go over here. फिजिकलमा हामी हेऱ्यौँ भने यहाँनिर यसको सो गरेन, ब्याक साइडमा हुन्छ है स्विचको चाहिँ, त्यही भएर सो गरेन फिजिकलमा, बट the सेम थिङ, एउटै कुरा हो।
ठिक छ त्यहाँ।
भने राउटरको चाहिँ यहाँनिर त हाम्रो के छ, कन्सोल के पोर्ट हुन्छ ल, बुझ्नुभयो नि।
सिरियल। कन्सोल।
अक्जुलरी पोर्टहरू चाहिँ पहिला बिफोर के भन्छ लाइक एनालगको सिस्टममा, किनभने लङ्गर रिमोट एरियाहरूमा पनि हाम्रो लिङ्कहरू पुऱ्याउनु पर्ने हुन्थ्यो नि त होइन, त्यो कन्डिसनमा कन्फिगर गर्नको लागि एकदमै धेरै गाह्रो हुन्थ्यो।
हजुर हजुर।
र why not analogue त पुगेको हुन्छ नि त, त्यसकै ओभरमा चाहिँ अब डिजिटलबाट हामीले गर्नुपर्ने भयो भने त्यहाँनिर चाहिँ त्यो टाइममा चाहिँ अक्जुलरी पोर्टहरू युज हुन्थ्यो, तर अहिले युज हुँदैन।
हजुर।
इभन the console पोर्टहरू पनि धेरै युज हुँदैन होइन, तर फर्स्ट कन्फिगुरेसनको लागि चाहिँ नेसेसरी भयो है। भनेपछि कन्सोल पोर्ट हुन्छ and just simply this is one of मैले राउटर राखेँ and device, laptop, whatever you can bring है, भयो।
हजुर। हजुर।
And this is a console cable ल, फर्स्ट केबल यहाँ जुन सो गरेको छ यो कन्सोल केबल हो। And you have to select the port, not auxiliary, not console के लाइक अरू गिगाबाइट इथरनेट होइन, जस्ट कन्सोलमा।
हुन्छ।
एन्ड यहाँ फास्ट इथरनेटहरू होइन ल, यो साइडमा भनेको युएसबी पनि होइन ल, किनभने अहिले त this is a completely console cable हो ल, यो जुन यहाँ सो गरेको छ यो चाहिँ कम्प्लिटली कन्सोल केबल हो। सो यसमा चाहिँ अब मैले मिडिया कन्भर्टर राखेँ भने इमेजिनेसन मात्रै गर्ने हो, तर युएसबीमा कनेक्ट गर्न पाइँदैन ल। RS-232 भनेको चाहिँ यो चाहिँ कम्प्युटरको सिरियल पोर्टहरूको नाम चाहिँ यस्तो हुन्छ ल, बुझ्नुभयो नि। सो जस्ट कनेक्ट गर्ने।
ए हस् म्याम।
तर रियलमा चाहिँ अब तपाईँसँग ल्यापटपमा त sorry you will not have the like serial पोर्टहरू हुँदैन नि त होइन।
हुँदैन।
त्यो कन्डिसनमा चाहिँ you have to buy the media converter किनेर अनि युएसबीमा युज गर्नु पऱ्यो, त्यो नर्मल कुरा भयो ल।
converter.
भनेपछि अब डिभाइस छ हामीसँग भने यहाँनिर अप्सन जाने डेस्कटपमा।
अँ।
अब रियलमा चाहिँ सफ्टवेयर ओपन गऱ्यो हामीले होइन, सफ्टवेयर हाम्रो जुन सफ्टवेयर छ त्यो ओपन गऱ्यो।
हजुर।
त्यस्तै यहाँ चाहिँ के छ अब टर्मिनल भन्ने कुरा छ, terminal and by default speed कतिमा भन्दा 9600 is the best speed होइन। डाटा कति ट्रान्समिसन कति स्पिडमा होस्, all this things and press okay भयो। भनेपछि अब यसरी चाहिँ हामीले के गर्न पायो, एसेस गर्न पाउँछ राउटरलाई, बुझ्नुभयो नि।
हस्।
सरी मैले रङ टाइप गरेँ, सो ट्रान्सलेसन हुन थाल्यो ल डोमेन सर्भरमा।
ए, यो ठ्याक्कै यो हो, यो मलाई यो यसले एक्जिट गर्ने सर्टकट भनिदिनु न।
These are the thing. सर्टेन टाइम लिन्छ होला यसले, समटाइम्स कन्ट्रोल अल्टर 6ले लिनुपर्ने होइन रियलमा चाहिँ, बुझ्नुभयो नि।
हजुर।
समटाइम्स चाहिँ लिँदैन ल, यसमा चाहिँ अलिकति लिँदैन, नत्र चाहिँ normally control alt shift control alt 6 गर्ने ल, 6 त्यसले चाहिँ तपाईँको ब्याक गराउँछ ल, सर्टेन टाइम लिन्छ।
six सिक्स हो। हस्।
भनेपछि सिमिलर थिङ हो, स्विचमा पनि त्यही कुराहरू होला। कन्सोल भयो, okay, back terminal, these all the things भयो। यसरी हामीले अब कन्फिगर गर्न सक्छौँ।
अनि त्यो अघि भनेको त्यो पट्टीहरूको युज चाहिँ कतिखेर गर्ने हो त अनि?
ए यहाँ त अब यो टर्मिनल भनेर लेखेको हुन्छ र त्यही ओपन गर्यो, यहाँ चाहिँ यसरी ओपन गर्यो होइन।
ए।
अब एक्स मोडेमहरू हुन्छ तपाईँको, अरू एप्लिकेसन हुन्छ।
ए, यही हो। टर्मिनल भनेकै पट्टीहरू हो।
अब यहाँ चाहिँ अब तपाईँले कम्प्युटर ओपन गर्नुभयो, ठिक छ। यहाँ चाहिँ अब तपाईँको ल्यापटप भयो, कम्प्युटर ओपन गर्नुभयो अनि एप्लिकेसन ओपन गर्ने, अनि यहाँनिर त्यो अघि मैले भनेको थिएँ त्यो सेलेक्ट गर्ने होइन,
हजुर। console serial select गर्ने।
and then open गरिदिने, एन्ड then Open गरिदिने।
A.
डिभाइस पावर अन हुनु पऱ्यो होइन, त्यो मेजर माइनर कुरा भइहाल्यो, माइनर भन्दा पनि द्याट त मेजर कुरा नै हुन्छ।
हजुर। अँ।
सबसे सुरुमा अन त भएको हुनुपर्छ होइन, अन भइसकेपछि and then you can go on. अब यहाँ चाहिँ यहाँ टर्मिनल भनेर चाहिँ डाइरेक्टली गरेँ मैले, त्यसमा यहाँनिर अब सफ्टवेयर रन गर्ने यताउता देखाउन मिलेन होइन, बुझ्नुभयो नि, अलरेडी लेखेको हुन्छ।
ए हस्, भयो भयो।
रियलमा चाहिँ सफ्टवेयर रन गर्नुपर्ने हुन्छ, भयो।
उम्, हस्।
सो यो चाहिँ हाम्रो चाहिँ बेसिक कुराहरू भयो। अब यो स्विचहरूको कुराहरू छ यहाँनिर सो गरिरहेको है, स्विच राउटरहरूको कुराहरू छ, सिस्को डिभाइस हो अल this things होइन। यसको बारेमा हामी डिभाइसहरूको बारेमा चाहिँ वान बाई वान पढ्दै जान्छौँ, but this is a router, स्विचहरूको कुराहरू भयो ल। Before going to the OSI model, first of all हामीले अलिकति त्यो डिभाइसहरूको बारेमा पढ्यौँ, यहाँनिर केबल्सहरूको बारेमा पढ्यौँ, फाइबर अप्टिक केबलको बारेमा पढ्यौँ, स्ट्रेट केबलको बारेमा पढ्यौँ होइन, यसको युजहरूको बारेमा पढ्यौँ।
हजुर।
अब कुरा गर्छौँ हामी हब एन्ड निक। ल, मोस्टली हब युज गरिँदैन है, अनि रिपिटरहरू पनि हुन्छ ल। अब रिपिटर भनेको चाहिँ अब धेरै कुराहरूको लागि हुन्छ, वायरलेस रिपिटर हुनसक्छ होइन,
हजुर।
स्ट्रेन्थ तपाईँको सिग्नललाई स्ट्रेन्थ गर्नको लागि होइन, डिफ्रेन्ट रिपिटरहरू हुनसक्छ।
हजुर। हजुर।
एन्ड अर्को कुरा भनेको तपाईँको अब सर्टेन अघि मैले भने हाम्रो 100 मिटरभन्दा बढ्ता लिङ्कले सपोर्ट नगर्ने रहेछ, ठिक छ, एउटा इथरनेट लिङ्कले। बट तपाईँले कनेक्ट गर्नु छ 150 या तपाईँको 100 मिटरभन्दा बढ्ता भने बिचमा लगेर तपाईँले के गर्न सक्नुहुन्छ, you can buy one of the repeater and then you can connect and further कनेक्सनको लागि लान सक्नुभयो।
हजुर।
वान अफ the option त्यो भयो ल रिपिटरहरूको। अब अर्को भनेको एनआइसी कार्डहरू भनेको त निक कार्डहरू भइहाल्यो होइन, नेटवर्क इन्टरफेस कार्ड जुन हाम्रो रियल डिभाइसमा भइहाल्यो, त्यसमा प्रब्लम भएन।
त्यो इनबिल्ट नै आउँछ। हजुर।
बट इन सर्टेन केही प्रब्लम भयो, नयाँ इन्स्टल गर्नु पऱ्यो भने you can buy it होइन, किन्न सक्यो, त्यसमा प्रब्लम भएन ल।
हजुर।
भने निक कार्डमा चाहिँ प्रत्येक निक कार्डमा एउटा कुरा बुझ्नुपर्ने चाहिँ के भन्दा प्रत्येक निक कार्डमा चाहिँ जसले म्यानुफ्याक्चर गरेको हो, बुझ्नुभयो नि, जसले म्यानुफ्याक्चर गरेको, किनभने NIC card is a very important है, एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ।
हजुर।
अन्त इथरनेट पोर्ट जुन भन्छौँ हामी नर्मल ल्याङ्ग्वेजमा भने त्यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ फिजिकल्ली अथवा फिजिकल लेयरमा, अथवा तपाईँको फिजिकल लेयरमा अथवा फिजिकल एड्रेसिङ भन्दा हुन्छ ल, फिजिकल लेयर भन्दा पनि फिजिकल एड्रेसिङको लागि। किन भन्दा एनआइसी कार्डमा हाम्रो म्याक एड्रेसलाई अथवा it's a chip है, म्याक एड्रेस कति हो भन्ने कुरा डिफाइन गरेको हुन्छ ल, बुझ्नुभयो नि।
हजुर। अँ,
मिडिया एड्रेस कन्ट्रोल भयो होइन, भनेको यसको कति हो त फिजिकल एड्रेस चाहिँ भन्ने कुरा चाहिँ डिफाइन गरेको हुन्छ। यसको बारेमा हामी स्टडी गर्छौँ। म्याक एड्रेसमा चाहिँ दुईवटा कुरा चाहिँ मेजर हुन्छ ल। एउटा भनेको चाहिँ म्याक एड्रेसको थ्रुबाट चाहिँ we can find out कि कुन भेन्डर हो, भेन्डर भनेको चाहिँ को म्यानुफ्याक्चर हो भन्ने कुरा फाइन्ड आउट गर्न सकिन्छ ल, बुझ्नुभयो नि।
अँ, बुझेँ।
रिजर्भ हुन्छ सर्टेन पोर्ट, त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ, त्यसमा प्रब्लम भएन।
अँ,
भने अर्को भनेको अब हबको कुरा आयो। हब भनेको चाहिँ हाम्रो mode of, first of all before going to the hub let me go over here. Mode of transmission भनेको हाम्रो मेजरली दुई टाइप्सको हो, बुझ्नुभयो नि।
हजुर।
एउटा भनेको Wait, mode of, no, mode of transmission, data transmission है।
Wireless.
एउटा भनेको सिम्प्लेक्स,
ए, अर्को डुप्लेक्स।
अर्को डुप्लेक्स भयो ल। अब मेजरली हेर्दाखेरि थ्री टाइप्स देखिन्छ, किनभने डुप्लेक्सको पनि दुईवटा हुन्छ, एउटा हाफ डुप्लेक्स होइन, र अर्को भनेको के हुन्छ तपाईँको फुल डुप्लेक्स हुने भयो ल।
हजुर।
हाम्रो कम्प्युटर नेटवर्क भनेको obviously on the full duplex, त्यो भइहाल्यो। सिम्प्लेक्स भन्ने बित्तिकै अब सिम्प्लेक्स भनेको चाहिँ हाम्रो कम्प्युटर नेटवर्कमा चाहिँ मोस्टली लाइक के भन्छ युज नगरे पनि भयो, किनभने but it's also one of the mode of transmission हो। वान वे मात्रै कम्युनिकेसन हुन्छ, two way communication reply back हुँदैन होइन, not at once, like simulation like के भन्छ लाइक टर्न वाइज पनि नहुने भयो, तर अन्ली वान साइडबाट मात्रै कम्युनिकेसन हुने भयो। जस्ट लाइक मैले यहाँनिर केही कुराहरू टाइप गरेँ थ्रु my keyboard, तर मलाई रिप्लाई त आउँदैन ब्याक टु किबोर्ड होइन। So that was the simplex communication भइहाल्यो।
हजुर।
डुप्लेक्सको कुरा गर्दाखेरि चाहिँ डुप्लेक्स भनेको it includes the both half duplex र फुल डुप्लेक्स नै इन्क्लुड गर्ने भयो। एन्ड हाफ डुप्लेक्सको केसमा चाहिँ डुप्लेक्स भन्ने बित्तिकै टु वे कम्युनिकेसन हुन्छ होइन, तर हाफ डुप्लेक्समा चाहिँ के हुन्छ, फर्स्ट अफ अल एउटा कम्युनिकेसन, जस्तै मानौँ मैले कम्प्युटर नै पुट गरेँ or the any two devices है, भने हाफ डुप्लेक्समा चाहिँ वान साइड कम्युनिकेसन कम्प्लिट हुन्छ, अनि मात्रै उसले के गर्न पाउँछ, रिप्लाई ब्याक गर्न पाउँछ ल।
हजुर।
बुझ्नुभयो नि, दुइटैले कम्युनिकेसन गर्न पायो बट not at once, एकैचोटि चाहिँ पाएन ल। बुझ्नुभयो नि, त्यो चाहिँ हाफ डुप्लेक्समा। भने फुल डुप्लेक्समा भनेको चाहिँ तपाईँको के हुन्छ, दुइटैले at the same time communication गर्न पाउँछ ल,
एकैचोटि, हस्।
एकैचोटि भयो। भनेपछि फुल डुप्लेक्स चाहिँ हाम्रो के हुन्छ, कम्प्युटर नेटवर्क हुन्छ। भनेपछि हाम्रो स्विचहरू भयो होइन, हाम्रो राउटरहरू भयो, त्यो सबै केमा हुन्छ, फुल डुप्लेक्समा हुन्छ। तर स्विचहरूमा पनि हामीले के गर्न सकिन्छ होइन, म हाफ डुप्लेक्स जस्तो फङ्सन बनाउन चाहन्छु कतिपयलाई भन्नु पऱ्यो भने अब रिक्वायरमेन्ट अनुसार हुन्छ त्यो चाहिँ होइन, भने त्यो अनुसारले गर्न सकिन्छ, त्यसमा प्रब्लम हुँदैन ल। तर normally all of them are in full duplex.
A, real टाइममा चाहिँ हाफ डुप्लेक्सको इक्जाम्पल के हुन्छ?
रियल टाइममा हाफ डुप्लेक्सको इक्जाम्पल भनेको तपाईँको एउटा भनेको फङ्सन हेर्ने भने जस्तै वाकी टकी भन्छ नि होइन, पुलिसहरूले बोक्ने, त्यो एउटा बेस्ट इक्जाम्पल भयो।
ए अँ।
तिनीहरूको टु वे कम्युनिकेसन त गर्न सक्छ, तर एकचोटि एक साइडबाट कम्युनिकेसन सकिनुपर्छ, बुझ्नुभयो नि, एकैचोटि दुईजना बोल्न पाएन, त्यो भयो।
ए माइक त्यो
अर्को भनेको चाहिँ हाम्रो जुन हब छ त्यसको फङ्सन पनि हाफ डुप्लेक्समै हुन्छ ल, त्यही भएर नै यसलाई के भन्छ, जस्ट लाइक the outdated रेन्जमा नै छ ल यो, बुझ्नुभयो नि, प्रपर युज गरिँदैन।
हब भनेको चाहिँ स्विच जस्तै हो नि एक किसिमको।
स्विच जस्तै नै हो, तर जुन सबसे सुरुमा हब थियो होइन, बुझ्नुभयो नि, एज अ सेन्ट्रल कन्ट्रोल गर्नको लागि अथवा सेन्ट्रल तपाईँको कनेक्सन गर्नको लागि हब थियो, तर अहिले चाहिँ हब युज त्यति भन्दा पनि मोस्टली गरिँदैन नै हबलाई, बुझ्नुभयो नि।
हजुर हजुर। हजुर।
Hub is completely replace by the switch, किनभने जुन स्विचमा टेक्नोलोजीहरू छ, जुन स्विचको एउटा वे अफ कम्युनिकेसन छ, त्यो चाहिँ comparatively hub is just like a device which connect the अरू डिभाइसेस भनौँ न, अदर होस्ट, त्यति मात्रै उसको हबको फङ्सन भइदियो कि, बुझ्नुभयो नि, त्यो कारणले चाहिँ।
हस्। हस्। हस्, बुझेँ।
भनेपछि यसमा अब लाइक हब भनेको चाहिँ कस्तो भयो भन्दाखेरि अब हबको थोरै मैले स्टडी गरिहालेँ। यो सिम्बलले अथवा आइकनले चाहिँ के गर्छ भने हबलाई डिफाइन गर्छ है। फर इक्जाम्पल मानौ धेरै पोर्टहरू पनि हुँदैन ल, बुझ्नुभयो नि।
हजुर।
यसमा चाहिँ धेरै के भन्छ हबमा चाहिँ धेरै पोर्टहरू पनि हुँदैन। र अर्को कुरा भनेको तपाईँको हब भनेको चाहिँ लेयर 1 डिभाइस हुन्छ ल, त्यो ओएसआई मोडलमा गएर हामी स्टडी गर्छौँ। र यसमा भनेको जस्तै माने मैले यहाँ डिभाइसहरू कनेक्टेड छ भने यदि this devices, अब अहिले हामीले आइपी एड्रेस थोरै अलि स्टडी गरेको छ भने यसमा 10.1.1.1 छ, ओके, भने यसमा 10.1.1.2 छ।
ए हजुर। One one टू.
यो दुईवटा डिभाइसले कम्युनिकेसन गर्न खोज्यो, 10ले सर्टेन प्याकेटलाई फरवर्ड गर्यो कसलाई, 10.1.1.2 को लागि। तर whenever that packet reach to hub, हबमा पुगेपछि उसले के गर्छ, ब्रोडकास्ट गर्छ ल, बुझ्नुभयो नि। ब्रोडकास्ट भनेको चाहिँ sending message to all other, सबैलाई जति पनि डिभाइसेस कनेक्टेड हुन्छ उसमा त्यो सबैलाई के गर्नु, प्याकेट फ्लो गराइदिनु ल, बुझ्नुभयो नि।
हजुर हजुर।
त्यसमा चाहिँ अरू डिभाइसले के भन्नु पर्यो, अब जसको लागि हो उसले चाहिँ त्यो प्याकेटलाई क्याप्चर गर्ने भयो, अदरवाइज अरूले चाहिँ के गर्छ, नेग्लेक्ट गर्ने भयो ल, अझ इग्नोर गर्नुपर्ने भयो, बुझ्नुभयो नि।
है।
बुझेँ हजुर।
वान टाइम यो अब उसले रिक्वेस्ट पठाउँदाखेरिको केसमा ब्रोडकास्ट भयो भने फेरि when ever another अब रिप्लाई गर्दाखेरिको केसमा पनि अब हबलाई थाहा हुँदैन कि it is a like this is the device जुन के गर्छ 10.1.1.2ले रिप्लाई दिँदैछ भन्ने कुरा। Okay, so at that point also फेरि त्यो प्याकेट रिच गरेपछि फेरि उसले के गर्छ, ब्रोडकास्ट गर्छ ल। भनेको each and every time broadcast हुन्छ केमा, हबको केसमा ल। बुझ्नुभयो?
बुझेँ।
एभ्री टाइम ब्रोडकास्ट हुने भयो ल। त्यो कारणले चाहिँ अब specially it will not have a like large धेरै नम्बर अफ पोर्टहरू हुँदैन एउटा कुरा होइन। अर्को भनेको चाहिँ तपाईँको लार्ज नम्बर अफ डिभाइसेस भएको केसमा चाहिँ एकदमै धेरै यसले चाहिँ के गर्ने भयो, एफेक्ट गर्ने भयो ल, because of its broadcast process ल, ब्रोडकास्ट प्रोसेसको थ्रुबाट चाहिँ। र अर्को कुरा भनेको चाहिँ अरू के चाहिँ गर्न सक्यो भने हबलाई चाहिँ अब युज गर्नु पऱ्यो सर्टेन पोइन्टमा चाहियो भने चाहिँ you can just use it as like the cable connector गर्नको, कनेक्सन गर्नको लागि मात्रै युज गर्दा चाहिँ भयो ल। तर त्योभन्दा बढ्ता चाहिँ युज गर्न like central as a central device चाहिँ मोस्टली युज नगरेको बेटर है। भने स्विचको केसमा चाहिँ switch is the most intelligent device that of hub ल।
हस्।
भनेको हबकै एडभान्स फर्म हो र यो चाहिँ केमा काम गर्छ, लेयर टूमा काम गर्छ ल।
हजुर।
बुझ्नुभयो नि? टेक्नोलोजीको हिसाबले स्विचिङमा जति पनि रिलेटेड टेक्नोलोजीहरू हुन्छ त्यो that comes under the switch, स्विचकै ओभरमा हुने भयो त्यो अभियसली।
हजुर।
भने यसमा भनेको स्विचमा चाहिँ टु वे कम्युनिकेसन प्रोपरली हुन्छ ल। बुझ्नुभयो नि? फर इक्जाम्पल मानौँ यहाँनिर डिभाइसहरू कनेक्टेड छ, स्विचले चाहिँ टु वे प्रोसेसमा काम गर्यो। फर्स्ट अफ अल भनेको उसले ब्रोडकास्ट गर्छ, ओके, एन्ड सेकेन्डमा भनेको चाहिँ युनिकास्ट थ्रुबाट कम्युनिकेसन गर्छ ल। Let me go over here. Whenever this, अहिले चाहिँ मैले ए भनेर लेखेँ name, okay,
हजुर।
APC wants to make the communication with the B, then it will send a packet to the switch ल, अर the frame भन्दा पनि भयो। एउटा के गर्छ उसले सर्टेन प्याकेट अथवा सर्टेन मेसेज चाहिँ स्विचमा सेन्ड हुने भयो। अथवा whenever switch receive it, first of all उसले लुक गर्दाखेरि एउटा टेबल क्रिएट भएको हुन्छ है, source and destination, okay, and whatever the like data or frame or whatever the like exact resource you wanna share है, मेसेज यहाँ इन्क्लुड हुने भयो।
हजुर। Destination.
त्यस पछाडि भनेको तपाईँको IP, sorry source IP, destination IP, okay, and source MAC address,
IP. Destination.
destination MAC address. तर डेस्टिनेसन म्याक एड्रेस सबसे सुरुमा के हुन्छ तपाईँको थाहा हुँदैन ल, ब्ल्याङ्क हुने भयो। बुझ्नुभयो नि? सो इन that point के हुन्छ भन्दाखेरि whenever switch only works about the like MAC एड्रेसलाई मात्रै अन्डरस्ट्यान्ड गर्छ स्विचले, आइपीलाई अन्डरस्ट्यान्ड गर्दैन ल। तर हाम्रो पिसी भनेको चाहिँ just like the layer 3 device भन्दा पनि हुन्छ ल। बुझ्नुभयो नि? हाम्रो डिभाइसहरू भनेको जुन हामी होस्टहरू भन्छौँ तिनीहरू जसले चाहिँ के गर्छ आइपीको फर्ममै फङ्सन गरिरहेको हुन्छ ल। भनेपछि वेनेभर एउटा सर्टेन प्याकेट फ्लो हुन्छ स्विचमा, त्यो कन्डिसनमा सोर्स म्याक एड्रेस त थाहा भयो तर डेस्टिनेसन म्याक एड्रेस थाहा नभएको कारणले it will do the broadcast ल। बुझ्नुभयो नि? जति पनि डिभाइसेसहरू हुन्छ even if it is connected to the another switch then त्यो के हुन्छ त्यता पनि सेन्ड हुन्छ ल।
हजुर। त्यता पनि जान्छ।
भनेपछि जति पनि तपाईँको एउटा सिम्पली भन्नुपर्दा एउटा लेन नेटवर्क मानौँ न होइन, एउटा लेन नेटवर्कमा भन्ने बित्तिकै एउटा तपाईँको लोकल एरिया नेटवर्कमा जति पनि स्विचहरू कनेक्टेड छ, इन्टरकनेक्टेड छ, त्यो सबैलाई के हुन्छ पार्टिकुलर प्याकेट चाहिँ सेन्ड हुन्छ ल, त्यो ब्रोडकास्ट प्याकेट चाहिँ। बुझ्नुभयो नि है? र whenever it reach to the destination, जस्तै अब त्यो प्याकेट बीमा रिच गरिसके पछाडि अरूले त I'm not that device भन्ने भयो भने प्याकेट बीमा रिच गरेपछि उसले के गर्छ, यस I'm that device भन्छ ल। बुझ्नुभयो नि? अनि उसले के गर्ने भयो, रिप्लाई दिन्छ। रिप्लाई दिएको कन्डिसनमा स्विचले एट this point ल, फर्स्ट अफ अल उसले ब्रोडकास्ट गर्दाखेरि युज गरेको म्याक एड्रेस भनेको चाहिँ के हुन्छ भन्दा FF
FFFFFF.
या टोटल 48 बिटमा उसले के गर्छ तपाईँको ब्रोडकास्ट गर्ने भयो ल। Okay, at this point ARP भन्ने प्रोटोकलले फङ्सन गरिरहेको हुन्छ ल। बुझ्नुभयो नि? एड्रेस रिजोल्युसन प्रोटोकलले। Okay, whenever this packet will send to all other devices, then ARP ले के काम गर्छ or the what is the function of the ARP is that it will resolve, resolve भनेको फाइन्ड आउट गर्छ कि What is the, because already यो डिभाइसलाई डेस्टिनेसन आइपी त थाहा भयो होइन, भनेपछि डेस्टिनेसन आइपीको थ्रुबाट चाहिँ particular related MAC address find out गर्ने काम गर्छ ल। बुझ्नुभयो नि यो एआरपी प्रोटोकलले। र after finding the destination MAC address and all this things, switch will create one of the table. स्विचले चाहिँ एउटा टेबल क्रिएट गर्छ ल, known as the MAC table, MAC address table create गर्छ। र म्याक एड्रेस टेबलमा it will create the entry for everything ल, सबै डिभाइसको इन्ट्री राख्छ, because each of the port will have a name ल। एउटा पोर्ट, प्रत्येक पोर्टको अथवा प्रत्येक इन्टरफेसको के हुन्छ, एउटा नेम हुन्छ ल। जस्ट लाइक मानौँ F0/1, this is a name for it, F0/10, this is a name for it, अरूको पनि हुन्छ ल। भनेपछि F0/1 स्विचले अब के गर्छ, F0/1मा यो म्याक एड्रेस छ भनेर उसले के गर्छ, इन्ट्री राख्ने भयो ल। जस्तै मानौँ एए, अब 48 बिटको हुन्छ, त्यसको बारेमा हामी स्टडी गर्छौँ, तर फर इक्जाम्पल मैले माने एए भनेर माने ल। एन्ड एआरपी प्रोटोकलको थ्रुबाट चाहिँ it know about the MAC address of this PC also, that is F0/10। Okay, F0/10को बारेमा पनि थाहा भयो भनेपछि उसले फेरि के गर्ने भयो, okay, it is connected to this BB भन्ने कुरा भयो ल। भनेपछि यसरी तपाईँको F0 अब स्ल्यास 5मा कुन छ, 6मा कुन छ, 2मा कुन छ, जब जब डिभाइसेसहरू कम्युनिकेट गर्न खोज्छ एट that point यदि अननोन छ भने, यदि म्याक एड्रेस टेबलमा उनीहरूको इन्ट्री नभएको केसमा चाहिँ ब्रोडकास्ट गर्ने भयो, ठिक छ। आफ्टर फाइन्डिङ अथवा म्याक एड्रेस टेबलमा इन्ट्री छ भनेपछि चाहिँ उनीहरूले के गर्छ, म्याक एड्रेस टेबल लुक गर्छ र त्यसमा इन्ट्री रहेछ भने चाहिँ उनीहरूले ब्रोडकास्ट गर्दैन ल।
हजुर।
कसले भन्दा स्विचले, बुझ्नुभयो नि। भनेपछि सिमिलरली फर्स्ट अफ अल यहाँनिर ब्रोडकास्ट भयो, ब्रोडकास्ट भइसके पछाडि चाहिँ है, ब्रोडकास्ट भइसके पछाडि जब बी न्यू that अथवा तपाईँको स्विचलाई थाहा भयो F0/1 is here, then it will not like do any broadcast to other device ल। भनेको कुनै पनि मेसेज, ब्रोडकास्ट मेसेज चाहिँ अरूलाई सेन्ड गर्दैन, directly it will make a reachability to the like source या भनौँ टु the डेस्टिनेसन, बुझ्नुभयो नि।
हस्।
भनेपछि अब चाहिँ के हुन्छ, युनिकास्ट कम्युनिकेसन हुन्छ ल। यो म्याक एड्रेस टेबलको इन्ट्री भनेको चाहिँ बाई डिफल्ट 5 मिनटसम्म मात्रै रहन्छ है, बुझ्नुभयो नि, त्योभन्दा बढ्ता रहँदैन ल। That means भनेको जस्तै ए र बीले अहिले कम्युनिकेसन गर्यो हो, A communicate to B and after completing their sessions, जुन एउटा रिप्लाई हुन्थ्यो, data transfer, whatever they make a communication होइन, after that let me suppose A remains idle for 10 minute, बुझ्नुभयो नि। भनेको मतलब कुनै पनि न एसँग कोही कम्युनिकेसन गर्यो न एले कोहीसँग कम्युनिकेसन गर्यो ल, भनेको मतलब आइडल रह्यो, कन्सटेन्ट रह्यो, कुनै पनि तपाईँको इन्टरेक्ट नै गरेन अरू डिभाइससँग भने सबसे सुरुमा भएको उसको इन्फर्मेसन जुन म्याक एड्रेस टेबलमा थियो त्यो के हुन्छ, अब 5 मिनट टाइम पुगेपछि, okay, whenever it is just 5 minute भइसके पछाडि अथवा 5 मिनट कम्प्लिट भइसकेपछि त्यो इन्फर्मेसन रिमुभ हुन्छ ल, बुझ्नुभयो नि।
हुन्छ।
भने जस्ट 5 मिनट पछाडि उसले फेरि कम्युनिकेसन गर्न खोज्यो भने अब फेरि केमा हुने भयो हो, ब्रोडकास्ट गर्नुपर्ने हुन्छ ल, बुझ्नुभयो नि।
अँ, बुझ्यो।
सो यसरी चाहिँ के हुन्छ, एउटा स्विचले फङ्सन गर्छ र कम्पेरिटिभली हबको कम्पेरिजनमा चाहिँ एकदमै धेरै इन्टेलिजेन्ट डिभाइस भयो र अरू हामीले भेरियस टेक्नोलोजीहरू पनि रन गर्न सक्छौँ स्विचमा चाहिँ, बुझ्नुभयो अब।
बुझ्यो। बुझ्यो ma'am.
So this is the functions ल, यहाँ हेर्दा पनि भयो हामीले। Okay, we have here one of the hub and अहिले भनेको हामी डिफ्रेन्ट डिभाइसेस कम्युनिकेट गर्दैछौँ। सो त्यो केसमा चाहिँ के गर्ने, copper straight through cable use गर्दा भयो ल, स्ट्रेट थ्रु केबल युज गर्दा भयो। या तपाईँ कम्प्लिटली बिगिनर हुनुहुन्छ, you don't know about the cables which to connect भने चाहिँ फर्स्ट यो जुन साइन छ यसले चाहिँ के गर्छ, तपाईँको हेल्प गर्छ ल तपाईँलाई अटोमेटिकली चुज गर्नको लागि, बुझ्नुभयो नि। Let me assign some IP, simple IP use गरेँ मैले 10.1.1.1। Okay, 2, 3 and like that. Let me go to the simulation. Okay, simulation mode मा छु म। Let me forward one of the packet from here to here. It will reach to hub मा reach भयो, ब्रोडकास्ट हुन्छ ल, बुझ्नुभयो नि? ब्रोडकास्ट भइसकेपछि one of the device is saying no I am not that device भने अर्कोले चाहिँ के गर्दैछ, प्याकेटलाई लुकअप गर्ने भयो ल। Okay, again reach to hub. अब रिप्लाई दिँदाखेरिको केसमा पनि फेरि के हुन्छ, फेरि ब्रोडकास्ट हुन्छ ल।
ठ्याक्क हबलाई निकालेर स्विचलाई हाल्दैन।
बुझ्नुभयो नि होइन? भनेपछि एभ्री टाइम के हुन्छ तपाईँको, यसरी ब्रोडकास्ट हुने भयो ल, every time, because there is no any entry for it ल।
अँ
कुनै पनि तपाईँको हबमा इन्ट्रीहरू रहँदैन, जस्ट लाइक the connector जस्तो मात्रै भयो ल।
अँ
भनेपछि अब चाहिँ हामी सेकेन्ड स्टेपमा चाहिँ के गर्छौँ, एउटा स्विचलाई मैले युज गरेँ ल। धेरै डिभाइस पनि लिइनँ मैले, तिनटै मात्रै लिएँ। I think it will be enough for us. Let me go to the simulation. First of all सबसे सुरुमा मैले स्विचमा सो गरेँ। ओके, रियल टाइममै छु। फर्स्ट अफ अल सो गरेँ मैले यहाँनिर इनेबल। ओके, हामी यो कमन लाइनको बारेमा वान बाई वान स्टेप पढ्दै पढ्दै जानेछौँ। सबसे सुरुमा चाहिँ के हुन्छ भने show MAC address table. Okay, अहिले के छ हाम्रो टेबलमा, there is no any entry ल, कुनै पनि इन्ट्री छैन, जस्ट टेबलको फर्मेट मात्रै छ ल यहाँनिर, बुझ्नुभयो नि? VLAN, MAC address, type, ports, but there is no any information ल, कुनै डिभाइसको बारेमा इन्फर्मेसन छैन, बुझ्नुभयो नि? भनेपछि अहिले सिमुलेसनमा गएँ, because कसैले पनि के भएको छैन, कम्युनिकेसन इनिसिएट गरेको छैन ल।
हजुर।
सेम प्रोसेस सेन्ड गरेँ टु the switch ल। हामीले OSI model पढेको छैन, but also you can see clearly ARP protocol भएको छ है, ARP प्रोटोकलको युज भइरहेछ। PC to ARP protocol यहाँनिर हेर्न सकिन्छ। के छ तपाईँको, this is the source MAC address and going through the broadcast MAC address ल, ब्रोडकास्ट म्याक एड्रेसमा भइरहेछ।
F हजुर।
के भयो प्रोसेस भनेर हेर्नको लागि पनि it is easy, सजिलो छ। Just click over here and you will get the information ल, बुझ्नुभयो नि? यो हुन्छ। भनेपछि सबसे सुरुमा चाहिँ आउट कहाँबाट भयो भन्दाखेरि सबसे सुरुको प्याकेट हो। आउट भनेको layer 1, that is port F0/0बाट ल, यहाँदेखि के भयो, आउट भयो ल। अब प्याकेट केमा रिच भयो, अब स्विचमा रिच हुन लाग्यो ल। भनेपछि नेक्स्ट लाइनको हामी डाटा हेरौँ। यो भयो नेक्स्ट लाइनको डाटा। नेक्स्ट लाइनको डाटा हेर्दाखेरि उसले इन कहाँबाट गर्यो भनेको इन्कमिङ कहाँबाट हो, F0/1बाट। ओके, कस्तो इन्फर्मेसन छ, लेयर 2को इन्फर्मेसनहरू रिगार्डिङ यहाँनिर छ होइन। डेस्टिनेसन कहाँदेखि कहाँसम्म जान चाहने, अनि त्यस पछाडि के हो, ARP packet रहेछ होइन। अनि तपाईँको source MAC address but destination it doesn't know about it है, थाहा भएन ल।
हजुर।
अब उसले स्विचले चाहिँ आफ्टर it reach, अर्थात् तपाईँको स्विचले प्याकेट लिइसके पछाडि अब उसले चाहिँ के गर्छ, कि कुन फङ्सन गर्छ भन्दाखेरि उसले के गर्ने भयो फिजिकल लेयरमा, it will send to the अरू एट्याच डिभाइसमा, F0/2मा पनि सेन्ड गर्ने भयो, F0/3मा पनि सेन्ड गर्ने भयो, बुझ्नुभयो नि? ठिक छ, प्याकेट is same. यसको बारेमा हामी डिटेल स्टडी गर्दै जान्छौँ। फेरि मैले सेन्ड गरेँ, ब्रोडकास्ट भयो हो, बुझ्नुभयो नि? दुइटै स्विच, दुइटै डिभाइसमा के भयो, ब्रोडकास्ट भयो, but this is not the exact हाम्रो डेस्टिनेसन होइन भने यो चाहिँ के हो, हाम्रो डेस्टिनेसन हो ल। प्याकेट ब्याक टु केमा गयो तपाईँको,
स्विचमा।
स्विचमा गयो ल, रिप्लाई प्याकेट हो भनेपछि it reach to the destination directly.
अहिलेको केसमा के भएन हाम्रो? ब्रोडकास्ट भएन ल, बुझ्नुभयो नि? र यो तपाईँको एउटा आइसिएमपी प्याकेट हो र आइसिएमपी प्याकेट भनेको चाहिँ 4 टाइम्स मुभ हुन्छ ल, बुझ्नुभयो नि? यसको बारेमा हामी डिस्कस गर्छौँ। 4 टाइम्स मुभ हुन्छ अनि मात्रै यो प्याकेट के हुन्छ? इन हुन्छ ल। अब सेकेन्ड टाइमदेखि के हुन्छ तपाईँको? डाइरेक्टली कम्युनिकेसन भयो। अब यहाँनिर हेरौँ, यो कम्युनिकेसन भइसके पछाडि त स्विचले अब के गर्छ? पहिला before there was no any communication, कुनै पनि डिभाइसले इन्टरेक्ट गरेको थिएन, सो हाम्रो म्याक एड्रेस टेबल के थियो? एम्टी थियो ल। बट राइट now दुईवटा डिभाइसले कम्युनिकेसन गरेको छ, सो स्विचले के गर्यो तपाईँको? इन्ट्री
म्याक
म्याक एड्रेस टेबलमा इन्ट्री राखेको छ ल, बुझ्नुभयो नि?
राखो।
ओके, भनेपछि 0002 and all this things, यो भनेको के हो तपाईँको? म्याक एड्रेस हो ल, एउटा कुनै पनि डिभाइसको। हाम्रो डिभाइसको पनि भयो, यहाँ गएर हेर्न सक्थ्यो 0060 समथिङ होइन, लाइक that यहाँनिर देखाएको छ भयो। र यो कुन कुन पोर्टमा कनेक्टेड भएको रहेछ स्विचको तपाईँको? F0/1 हो भने F0/3मा कुन छ फेरि?
0 1।
यो म्याक एड्रेस रहेछ, बुझ्नुभयो नि होइन?
अर्को एफ।
तर यो डिभाइसको बारेमा, यो डिभाइसको केसमा हेर्ने हो भने त यो डिभाइसको इन्ट्री छ त हामीसँग? छैन नि होइन?
छैन।
यो डिभाइसको बारेमा इन्ट्री छैन। किन छैन भन्दा यो डिभाइसले अहिलेसम्म के भएको छैन तपाईँको? कम्युनिकेसनमा पार्टिसिपेट गरेको छैन ल। ओके, सिमिलरली फेरि मैले अर्को प्याकेट सेन्ड गरेँ, लाइक रेन्डमली मैले प्याकेट सेन्ड गरेँ, अझ रियल टाइममा नै आऊँ हामी र कम्युनिकेसन गर्न खोजेँ। मैले पिङ गरेर पिङ प्याकेट सेन्ड गर्छु 10.1.1.1लाई ल, कम्युनिकेसन भइरहेछ। So in that purpose communication भइसके पछाडि यसले पनि के गर्यो तपाईँको भनेपछि इन्ट्री छ ल भयो।
त्यसको म्याक पनि राख।
यसरी नै अरू डिभाइसेसहरूले जब कम्युनिकेसन गर्दै जान्छ, what ever devices attach होइन, जति डिभाइसेसहरू एट्याच छ त्यो अनुसार कम्युनिकेसन हुँदै गइसकेपछि के हुन्छ तपाईँको? इन्ट्री रहने होला। र जब इन्ट्री रहन्छ म्याक एड्रेस टेबलको, then in that point चाहिँ अब के हुन्छ तपाईँको? युनिकास्ट कम्युनिकेसन हुन्छ ल, कुनै अरू डिभाइसलाई ह्याम्पर नगरिकन। बुझ्नुभयो?
बुझेँ।
Okay, so IP interface brief भन्छ ल। यो चाहिँ के के देखाउँछ तपाईँको? नम्बर अफ पोर्ट्सहरू हामीले अहिलेको लागि चाहिँ नम्बर अफ पोर्ट्सहरू चाहिँ हामीले सो गर्न सक्यो ल। भनेपछि एउटा स्विचमा चाहिँ के हुँदो रहेछ तपाईँको? लार्ज नम्बर अफ डिभाइसेसहरू पनि हामीले एट्याच गर्न सक्यौँ। That's it is the best one है, बुझ्नुभयो नि? भनेपछि अहिलेसम्म हामीसँग चाहिँ कतिवटा रहेछ? 24वटा फास्ट इथरनेट पोर्टहरू छ भने दुईवटा कस्तो पोर्ट छ? गिगाबाइट इथरनेट पोर्टहरू छ ल।
किक पोर्ट।
ओके, यो पनि हामीले स्टडी गऱ्यौँ। भनेपछि हामीले स्विचको बारेमा पनि धेर थोर स्टडी गऱ्यौँ ल। अर्को भनेको तपाईँको राउटरको कुरा छ ल। राउटरको कुरामा राउटर भनेको चाहिँ के भने कुनै पनि एउटा नेटवर्कमा हामीले कम्युनिकेसन त गर्न सक्यौँ हो, सेन्ट्रल डिभाइस राख्ने, स्विच राख्ने, जति डिभाइसेस भए पनि अब लार्ज नम्बर अफ डिभाइसेसहरू छ भने स्विचहरू एक्सटेन्ड गर्ने, कनेक्ट गर्ने, तर त्यहाँनिर कनेक्ट गरेर भ्यालिड आइपी एउटै नेटवर्कसँग रिलेटेड आइपी लगाइसकेपछि के हुन्छ हाम्रो कम्युनिकेसन हुन्छ ल, त्यसमा प्रब्लम भएन। अब जस्तै मानौँ यो एउटा नेटवर्क छ लाइक 192.168.30.0/24, मैले यो लेखेँ ल।
0 24।
आइपी एड्रेसको बारेमा टोटली हामीले स्टडी गरिसकेको छैन, but still this is one of the network, बुझ्नुभयो नि? मानौ this is the another network ल, अझ यो लेन एउटा लेन हो भन्दा पनि भयो, this is a one of the LAN, okay, and this is another LAN ल, completely different LAN, okay. And यहाँ पनि अरू डिभाइसेसहरू छ र यहाँ चाहिँ कुन एउटा सर्टेन नेटवर्क रहेछ, मानौ 8 बिटको नेटवर्क रहेछ ल। अहिलेको केसमा यो दुइटा भनेको के हो हाम्रो? कम्प्लिटली डिफ्रेन्ट नेटवर्क हो ल, बुझ्नुभयो नि? But we wanna make the communication between them, यो दुइटा बिच हामी के गर्ने? कम्युनिकेसन गराउने भने चाहिँ not possible only with the switch ल। स्विच टु स्विच कनेक्ट गर्छु भनेर मात्रै भएन ल, बुझ्नुभयो नि? इन this case चाहिँ डिफ्रेन्ट, किनभने स्विचले त तपाईँको स्विच पनि दुइटा टाइप्सको हुन्छ, त्यो हामीले स्टडी गर्छौँ, एउटा लेयर 2 स्विच हुन्छ, अर्को लेयर 3 स्विच हुन्छ, ओके। अहिलेको केसमा भनेको चाहिँ हामीले L2 स्विचको बारेमा मात्रै स्टडी गऱ्यौँ भने राउटरको केसमा भनेको चाहिँ जब तपाईँले डिफ्रेन्ट नेटवर्क बिच 2 or more than 2 or whatever है, डिफ्रेन्ट नेटवर्क बिच कम्युनिकेसन गर्न खोज्नुहुन्छ, एट that point चाहिँ you require the router ल। राउटरको मेन फङ्सन भनेकै डिफ्रेन्ट नेटवर्क बिच के गर्नु? कम्युनिकेसन गराउनु हुन्छ ल, बुझ्नुभयो नि? ओके, भनेपछि अब के गर्नु पऱ्यो यहाँ चाहिँ? You have to kept one of the router ल।
ओके, यहाँनिर केप्ट गर्नु पऱ्यो। पहिलाको केसमा भनेको चाहिँ हामी एउटा कुनै पनि डिभाइसलाई आइपी एजाइन गऱ्यो हो, 10.1.1.1 भनेर एजाइन गऱ्यो, रिलेटेड सबनेट अटोमेटिकली एजाइन हुन्थ्यो, तैपनि एजाइन गर्नु पऱ्यो भने पनि रिलेटेड सबनेट दिन्थ्यो and then it can make the communication to the another. तर अबको केसमा चाहिँ के चाहिन्छ हामीलाई? एनदर एड्रेस चाहिन्छ which is known as the default gateway ल, बुझ्नुभयो नि।
हजुर।
र यो डिफल्ट गेटवे भनेको चाहिँ के हो भन्दाखेरि जब तपाईँ डिफ्रेन्ट नेटवर्कमा जान चाहनुहुन्छ then you require one of the gateway or the one of the point to forward your packet ल, बुझ्नुभयो नि। त्यसको केसमा चाहिँ यसले कसलाई प्याकेट तपाईँको फरवर्ड गर्नु पऱ्यो? Towards the router. भनेपछि राउटरको रिलेटेड लेन साइडको इन्टरफेसमा एजाइन भएको आइपी नै हाम्रो के हुन्छ?
Default gateway.
Default gateway हुन्छ ल। र त्यो डिफल्ट गेटवे सबैको लागि युनिक हुँदैन, सबै एउटा लेनभरिको लागि के हुन्छ तपाईँको? एउटा डिफल्ट गेटवे भयो ल।
युनिक हुन्छ।
ओके, सो सिमिलरली यसको पनि के हुन्छ? डिफल्ट गेटवे हुने भयो रिलेटेडको लागि ल।
अँ।
Now packet can reach up to here ल, यहाँसम्म प्याकेट रिच हुने भयो। अब राउटरले चाहिँ कसरी कम्युनिकेसन गराउँछ भन्दाखेरि राउटरमा पनि एउटा के हुन्छ? राउटिङ टेबल हुन्छ ल, बुझ्नुभयो नि। राउटिङ टेबल हुन्छ जसमा के के इन्ट्रीहरू हुन्छ भन्दा कुनै पनि एउटा नेटवर्क, बुझ्नुभयो नि, ओके, एउटा नेटवर्क कस्तो खालको नेटवर्क हो, त्यो कति सबनेट छ, okay, related subnet prefix length भन्दा पनि भयो होइन, सबनेट कस्तो छ र नेक्स्ट होपको हो। नेक्स्ट होप that means जस्तै मानौँ यहाँबाट एउटा प्याकेट आयो 192.168.30.1बाट wants to reach to the 10.1.1.1 this डिभाइसमा ल, यो डिभाइस यसमा रिच हुने एउटा रिक्वेस्ट आयो, प्याकेट आयो। आइसके पछाडि राउटरले के गर्छ? आफ्नो राउटिङ टेबलमा लुकअप गर्छ ल। लुकअप के के कुराहरूलाई गर्छ भन्दाखेरि कुन नेटवर्क हो, त्यसको सर्टेन सबनेट कति हो अथवा प्रिफिक्स कति हो, प्रिफिक्स लेन्थ कति हो, ओके, अनि कुन डिरेक्सनमा मुभ गर्नुपर्ने अथवा कसलाई हेन्डओभर गर्नुपर्ने भनेको चाहिँ नेक्स्ट हप कुन हो भन्ने कुरा आउँछ ल, बुझ्नुभयो नि। र to which interface, exit interface कुन हो भन्ने कुरा आउँछ ल, बुझ्नुभयो नि। ओके, एक्जिट इन्टरफेस चाहिँ कुन हो। So these are the major थिङहरू भयो। र एज वेल एज अहिलेको केसमा भनेको चाहिँ जस्ट हाम्रो के छ, डाइरेक्ट कम्युनिकेसन, डाइरेक्ट तपाईँको कनेक्सन जस्तै छ विथ the router. तर मानौँ फर इक्जाम्पल है, for example this is one of the LAN, this is another LAN, okay, एउटा लेन भयो, यो अर्को लेन नेटवर्क भयो, र यहाँनिर के छ तपाईँको मल्टिपल पाथहरू छ ल यहाँनिर to reach to the another, okay, multiple पाथहरू छ, बुझ्नुभयो नि। सो मल्टिपल पाथहरू भएको केसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो राउटरले चाहिँ अहिलेको जस्तो डाइरेक्टली तपाईँको प्याकेट फरवर्ड गर्न पाएन ल, बुझ्नुभयो नि।
हजुर हजुर।
राउटिङ टेबलमा प्लस अर्को कुरा के पनि थपिने भयो भने which is the best path or the which is the best path or the best route भन्ने कुराहरू पनि आउँछ ल, बुझ्नुभयो नि। किनभने अहिलेको लागि अहिले हाम्रो सिम्पल यो टोपोलोजीमा पनि it has the three possible ways or the possible रुट्सहरू छ नि त to reach to your destination. मानौ यो सोर्स हो, यो डेस्टिनेसनमा पुग्नको लागि भनेपछि among three paths which will be the best, त्यसको पनि के हुन्छ तपाईँको सर्टेन प्यारामिटरबाट चाहिँ अथवा तपाईँको सर्टेन एल्गोरिदम अरू प्रिन्सिपलमा बेस भएर जसरी हामीले रुट क्रिएट गरेको हुन्छ त्यो अनुसारमा चाहिँ के हुन्छ एउटा सर्टेन रुटलाई चाहिँ बेस्ट मानिन्छ ल। अनि त्यहाँबाट के हुन्छ तपाईँको प्याकेट फरवर्ड हुने भयो, बुझ्नुभयो। So these all the functions.
अँ।
र यो भनेको एउटा यो प्रोसेसलाई के भन्छ, राउटिङको प्रोसेस भन्छ ल, बुझ्नुभयो नि। रुटहरू क्रिएट गर्नु, राउटिङ गर्नु भन्ने कुरा भयो ल। Not only this much, interconnection मात्रै गराउनु होइन, राउटरले सपोर्ट गर्ने डिफ्रेन्ट टाइप अफ तपाईँको सेक्युरिटीको कुराहरू सपोर्ट गर्छ, डिफ्रेन्ट अब राउटिङ टेक्नोलोजी त अलमोस्ट सबै कुराहरू भयो है, बिजिपीको कुराहरू भयो होइन, एमपिएलएसको कुराहरू भयो, एडभान्स्ड भयो, रुट फिल्टरिङको कुराहरू भयो है, सम सेक्युरिटीको कुराहरू भयो, भिपिएनको कुरा भयो। It support a lot of function, other functions ल, बुझ्नुभयो नि। त्यो सबै कुरा के हुन्छ तपाईँको राउटरमा हुन्छ ल।
राउटर।
भने स्विचको पनि टाइप्सहरू हुन्छ, तपाईँको नर्मल स्विचहरू भयो, कन्फिगर गर्न मिल्ने स्विचहरू भयो, तपाईँको एसएस लेयरमा राख्ने स्विचहरू भयो, इन्टरप्राइज लेभलमा राख्ने स्विचहरू भयो। Similarly router is also of different type ल, बुझ्नुभयो नि। कोर लेयरमा युज गर्ने राउटरहरू भयो होइन।
त्यसको बारेमा हामी स्टडी गर्छौँ। तर major function is that router is such a device which make the communication between the different network. बुझ्नुभयो?
बुझेँ।
सो यसरी चाहिँ के गर्छ हाम्रो राउटरले चाहिँ डिफ्रेन्ट नेटवर्क बिच कम्युनिकेसन गराउँछ ल। अब मोडेमको कुराहरू छ। Modem is widely use before also होइन, अहिले पनि कति ठाउँमा युज हुन्छ। यसमा चाहिँ भनेको मोडुलेटर एन्ड डिमोडुलेटर। सिम्पली भन्नुपर्दा एनालगको ओभरमा डिजिटल कम्युनिकेसन गराउनु भन्दा पनि भयो है। Analog to digital transmission, digital to analog ट्रान्समिसनको लागि चाहिँ के हुन्छ तपाईँको मोडेम युज गरिन्छ ल। ओके, त्यो कुराहरू भयो। अझ टेलिफोन लाइनको ओभरमा चाहिँ हामीले इन्टरनेट प्रोभाइड गरे जस्तो भयो। ओके, अझ इन्टरनेट रिभर्स भन्दा भयो, analog to digital, digital to analog गर्दा पनि भयो। एन्ड एनदर फायरवालको कुराहरू छ। फायरवाल हामी त्यति धेरै डिपली त जाँदैनौँ यसमा होइन, रिलेटेड तपाईँहरूको सेक्युरिटी टपिक्सहरूमा आउँछ अभियसली। तर one of the thing is that firewall is one of the तपाईँको सेक्युरिटीको डिभाइस भयो ल, सेक्युरिटी डिभाइस भयो, बुझ्नुभयो नि। प्रत्येक रुटहरू फिल्टर गर्नु पऱ्यो, सर्टेन रुटहरूलाई हामीले एलाउ गर्नुपर्ने छ, कतिलाई पर्मिट गर्नुपर्ने छ, कतिलाई हाम्रो नेटवर्कमा आउन दिनुपर्ने, आउन दिनु छैन। These all the थिङ्सहरू चाहिँ केमा हुन्छ तपाईँको रिलेटेड फायरवालसँग रिलेटेड हुन्छ ल है।
हस्।
अब अर्को कुरा भनेको मेजरली भन्नुपर्दाखेरि फायरवाल तपाईँको मेजर हामीले हेरिरहेको कुराहरू हुँदा सफ्टवेयर फायरवाल भयो, अर्को भनेको हार्डवेयर फायरवाल हुन्छ ल। अब सफ्टवेयर फायरवाल भनेको चाहिँ just you can take example as a एन्टिभाइरसहरू take लिँदा पनि भयो, हाम्रो डिभाइसमा हुने एउटा फायरवाल प्रोग्रामै भन्दा पनि भयो है, जसले तपाईँको के गर्छ सफ्टवेयर रिलेटेडहरूले चाहिँ रिलेटेड एउटा पार्टिकुलर डिभाइसलाई मात्रै सेक्युर गर्ने भयो भने चाहिँ हार्डवेयर फायरवालहरू चाहिँ एक्सपेन्सिभ पनि हुने भयो, कम्पेरिटिभली एकदमै धेरै एक्सपेन्सिभ पनि हुने भयो। र अर्को कुरा भनेको चाहिँ एउटा कुनै पनि नेटवर्कलाई नै तपाईँको के गर्छ सेक्युर गर्ने काम गर्छ ल फायरवालले, बुझ्नुभयो?
बुझेँ।
Okay, so these are the some of the डिभाइसेसहरू छ जुन हामी चाहिँ के गर्छौँ हाम्रो नेटवर्किङमा चाहिँ युज गरिरहेको हुन्छौँ ल है। यो कुराहरू चाहिँ हामीले युज गरिरहेको हुन्छौँ हाम्रो नेटवर्किङमा। केही डाउट छ तपाईँलाई यसमा रिलेटेड? Any doubt?
छैन म्याम, छैन।
ओके, थोरै म्याक एड्रेसको स्टडी गरौँ ल।
हुन्छ।
म्याक एड्रेस भनेको चाहिँ यो चाहिँ फिजिकल एड्रेस हो र प्रत्येक डिभाइसेसको, बुझ्नुभयो नि, जो नेटवर्किङमा कम्युनिकेट हुन्छ या नेटवर्किङसँग रिलेटेड आउँछ त्यो प्रत्येक डिभाइसको चाहिँ के हुन्छ तपाईँको एउटा फिजिकल एड्रेस हुन्छ ल। मिडिया एक्सेस कन्ट्रोल भन्छ, फिजिकल एड्रेस हुन्छ ल। र यो फिजिकल एड्रेस चाहिँ तपाईँको 48 बिटको हुन्छ। नम्बर सिस्टम त थाहा छ नि होइन तपाईँलाई? Is there any doubt?
थाहा छ, थाहा छ।
Okay, भनेपछि 48 बिटको के हुन्छ तपाईँको एड्रेस हुन्छ र 48 bit as well as it is in the form of hexadecimal ल।
छैन।
भनेको 0 to 9 सम्मको तपाईँको नम्बर्सहरू युज भयो भने A to एफसम्मको लेटर्सहरू पनि अदर अल्फाबेट्सहरू पनि युज हुने भयो ल।
A to F alphabet. हजुर।
सो यति कुराहरू एड हुने भयो भने हाम्रो एज फर्म चाहिँ कस्तो हुने भयो भने जस्तै फर इक्जाम्पल मैले एफएफ नै लेखेँ, एउटा ब्रोडकास्ट तपाईँको म्याक एड्रेस नै लेखेँ है। समटाइम्स it is तपाईँको सेपरेटेड बाई the कोलनले सेपरेट गरेको पाइन्छ, हाइफनले सेपरेट गरेको पाइन्छ, it doesn't matter ल। आइपी कन्फिग स्ल्यास अल गरेर हेऱ्यो भने चाहिँ we can see the what happen. IP config space दिएछु मैले स्ल्यास अल ल, यहाँनिर हेर्न सकिन्छ। This is the format of our MAC address ल, बुझ्नुभयो नि? भनेपछि मैले अहिले चाहिँ के गरेँ, जे दिए पनि भयो, सपोज एई भनेर मैले दिएँ, ओके कोलन सरी हाइफनै दिएँ मैले, okay 3 4 one more. Okay, this is the format of your MAC address ल। म्याक एड्रेसमा 48 बिटमा अब तपाईँको यो फर्स्ट बिट जुन हुन्छ यो भनेको 4 बिटको हुन्छ ल, बुझ्नुभयो नि? 4 बिट अकुपाई गर्छ। तपाईँले कम्प्युटर साइन्स पढ्नुभयो होला। सो 4 बिट अकुपाई गर्छ। 4 बिट अकुपाई गर्छ भन्नुको मतलब के हुन्छ, यसले यतिवटा क्यारेक्टरहरू होल्ड गर्न सक्छ भनेको होइन, भनेको तपाईँको 0 to 9 to A to एफसम्म होल्ड गर्ने भयो ल।
हो। हजुर।
So this is the thing.
यसमा भयो। र यसको पनि अब 48 तपाईँको 4 बिट गर्ने, अब प्लस गर्दै जाँदाखेरि तपाईँको टोटल 48 बिट हुन्छ, अभियसली भइहाल्यो। यसको फर्स्ट थ्री सरी सेगमेन्ट भन्दा पनि भयो या तपाईँको first 24 bit and last 24 बिटमा हामी सेगमेन्ट गऱ्यौँ ल। Let me do over here. तपाईँको 48 बिटको के छ हाम्रो एउटा म्याक एड्रेस छ है,
हजुर।
यसलाई हामी सेक्सन गर्छौँ 24 बिटमा एन्ड 24 बिटमा ल। फर्स्ट तपाईँको 24 बिटलाई भन्छ OUI भनेर भन्छ ल, बुझ्नुभयो नि। यो भनेको चाहिँ अर्गनाइजेसनले अर the related भेन्डरले आफ्नो लागि आफ्नो डिभाइसेसहरूलाई बुझ्नुभयो नि आइडेन्टिफाई गर्नको लागि छुट्याएको बिट हुन्छ ल यो चाहिँ 24 बिट चाहिँ, बुझ्नुभयो नि। यो चाहिँ रिजर्भ हुन्छ प्रत्येक तपाईँको भेन्डरहरूको लागि, बुझ्नुभयो नि।
हजुर।
भने पछाडिको 24 बिट चाहिँ अब युनिकनेस चाहिन्छ नि त प्रत्येक तपाईँको म्याक एड्रेसमा, बुझ्नुभयो नि। एउटा भेन्डरको लागि एउटा डिभाइस उसले सेपरेटली बनायो भने अर्को डिभाइस बनाउँदै गर्दाखेरि उसलाई के चाहिन्छ तपाईँको म्याक एड्रेस डिफ्रेन्ट हुनुपर्ने हुन्छ। भनेपछि फर्स्ट 24 बिट चाहिँ के हुन्छ एउटा भेन्डर रिलेटेड भेन्डरको लागि चाहिँ के हुन्छ सेम हुन्छ ल जहिले पनि। त्यो अनुसार चाहिँ के गर्न सकिन्छ यो भेन्डर हो भनेर थाहा पाउन सकिन्छ ल।
हस्।
समथिङ अर्गनाइजेसनली युनिक आइडेन्टिफायर भन्छ ल यसलाई चाहिँ फर्स्ट 24 बिटलाई चाहिँ, बुझ्नुभयो नि। र यो 24 बिट पछाडिको 24 बिट भनेको चाहिँ तपाईँको के हुन्छ यो चाहिँ भेन्डरले एजाइन गर्ने डिफ्रेन्ट एड्रेसेसमा पर्छ है।
हजुर।
यो चाहिँ अर्गनाइजेसन अर the भेन्डरलाई आइडेन्टिफाई गर्ने भयो भने रिजर्भ हुने भयो भने पछाडिको 24 बिट चाहिँ एज पर the number तपाईँको डिभाइसेसहरूमा चाहिँ युनिकली अझ डिफ्रेन्ट हुन्छ भनौँ न। यो चाहिँ सेम हुन्छ एउटा भेन्डरको लागि। अर्को भेन्डरले के गरेको हुन्छ फेरि उसको लागि रिलेटेड यो सेम हुने भयो। जस्तै मानौ यो एउटा एबिसी कम्पनी छ भने एबिसी कम्पनीको लागि उसले म्यानुफ्याक्चर गर्छ एनआइसी कार्ड रिलेटेड भने उसको लागि चाहिँ के भयो तपाईँको यति चाहिँ सेम हुने भयो। यो चाहिँ उसले नम्बर अफ डिभाइसेस अनुसार चेन्ज गर्दै जान्छ ल, त्यो अनुसार चाहिँ थाहा हुन्छ।
ए हस्।
यसरी चाहिँ उनीहरूले राखेको हुन्छ। र यो सबै गर्ने काम भनेको फेरि कसले गर्छ तपाईँको
I triple E.
आइट्रिपलईको अन्डरमा आउँछ है। This is the thing ल। यो म्याक एड्रेसको कुराहरू यो भयो। यसमा अब ब्रोडकास्ट म्याक एड्रेस भन्ने बित्तिकै कुन हुन्छ तपाईँको लास्ट म्याक एड्रेस भन्दा पनि भयो ल।
257।
एफएफको सबै म्याक एड्रेसहरू के हुन्छ तपाईँको ब्रोडकास्टमा होल्ड हुन्छ। सो the same thing, के कुरा छुटेन होला सायद। 48 बिटको कुराहरू छ होइन, हेक्साडेसिमल एनआइसी कार्डमा प्रत्येक तपाईँको म्यानुफ्याक्चर कम्पनीले आफ्नो एनआइसी कार्डमा के गरेको हुन्छ अलरेडी एजेन्ट गरेर पठाएको हुन्छ। We don't have to care about it, त्यसको बारेमा हामीले गर्नु परेन। And format of MAC address, okay, एआरपीले के गर्छ तपाईँको डेस्टिनेसन म्याक एड्रेसको अझ तपाईँको आइपी युज गरेर आइपीलाई रिजल्भ गरेर एउटा रिलेटेड म्याक एड्रेस फाइन्ड गर्ने काम गर्छ।
म्याप।
त्यो कुराहरू पनि अन्डरस्ट्यान्ड गर्यो ल। Let us go over here before going to the IP address. IP एड्रेसमा जानुभन्दा अगाडि OSI model थोरै स्टडी गरौँ ल, थोरै भन्दा नि हामी स्टडी गरौँ related. Let me go over here. OSI model भनेको चाहिँ तपाईँको कुनै पनि कम्प्युटरहरूले अथवा तपाईँको नेटवर्कमा कसरी कम्युनिकेसन गर्छ त्यो कुरालाई चाहिँ डिफ्रेन्ट लेयर्समा है, डिफ्रेन्ट लेयरमा अन्डरस्ट्यान्ड गराउनको लागि अथवा इच लेयर्समा कुन कुन स्टेप वाइज स्टेप फङ्सन्स भएर चाहिँ finally we get the reply or finally हामी बसेर फङ्सन गरिरहेको हुन्छ, केही कुराहरू हामीले सर्च गरिरहेको हुन्छ र कसरी त्यो प्रोसेसमा गइसके पछाडि कसरी हामी रिप्लाई गेन गर्छौँ होइन। So all this process comes under the OSI model ल, बुझ्नुभयो नि। सिम्पली भन्नु मतलब कम्युनिकेसन कसरी इस्टाब्लिस हुन्छ अथवा कम्युनिकेसन कसरी टेक्स प्लेस हुन्छ नेटवर्किङमा बिट्विन the एउटा पार्टिकुलर सोर्सदेखि डेस्टिनेसनसम्म, त्यही कुरालाई चाहिँ कसले तपाईँको डिस्क्राइब गर्छ OSI मोडलले डिस्क्राइब गर्छ ल।
OSI model describe गर्छ।
अब अहिले TCP/IP model पनि छ होइन, लेटेस्ट TCP/IP model, तर फङ्सनमा डिफ्रेन्स छैन, जस्ट केमा डिफ्रेन्स छ तपाईँको लेयर्सहरूमा, नम्बर अफ लेयर्समा डिफ्रेन्स भयो ल। ओके, र OSI मोडललाई तपाईँको आइएसओले स्ट्यान्डर्डाइज गरेको थियो है, स्ट्यान्डर्डाइज गरिसकेको छ त्यसमा 1984मै। र यसको चाहिँ तपाईँको के छ 7 हायरार्किकल लेयर्सहरू छ ल। First layer is known as the physical layer. Physical layer भनेको चाहिँ के भयो भन्दाखेरि तपाईँको मिडियाहरूको कुराहरू भयो होइन, जहाँनिर चाहिँ तपाईँको र बिट्सहरूमा अर्थात् तपाईँको जुन एउटा हामी डाटा भनेर भन्छौँ, त्यहाँ चाहिँ के हुन्छ तपाईँको त्यो डाटा चाहिँ on a very tiny segments अथवा on a very tiny data युनिटमा फर्म भएको हुन्छ ल।
इथरनेट केबल।
बिट्समा, बिट, बिट्स अर बाइटमा, धेरै भनेको बाइट अर बाइट्समा, बुझ्नुभयो नि? त्यो फर्ममा चाहिँ के हुन्छ हाम्रो?
हजुर।
त्यो फर्ममा चाहिँ के हुन्छ हाम्रो?
स्टोर।
लाइक फिजिकल एड्रेस हुन्छ ल यसमा। Okay, let me go over here once. भने फिजिकल एड्रेसमा भनेको चाहिँ हाम्रो जति पनि अघि हामीले केबल्सहरू पढ्यौँ, बुझ्नुभयो नि? जति पनि हामीले केबल्सहरू पढ्यौँ त्यो सबै केमा आउँछ तपाईँको? फिजिकल एड्रेसमा आउँछ ल। यसरी फिजिकल लेयरमा आउँछ।
हजुर।
अर्को कुरा भनेको हब पनि हाम्रो कुनै त्यस्तो नन इन्टेलिजेन्ट डिभाइसेस होइन, जसले त्यस्तो धेरै टेक्नोलोजी रन गर्ने कुरै भएन, जसलाई त कनेक्टर जस्तो मात्रै भयो, त्यो पनि केमा आउँछ त हाम्रो? फिजिकल लेयरमा आउँछ ल।
फिजिकल। हजुर।
र यसमा चाहिँ भनेको कुनै पनि अब अघि मैले भनिहालेँ कुनै डाटा बनेको हुँदैन, केही बनेको हुँदैन, जस्ट र बिट्स हुन्छ ल। बुझ्नुभयो नि? तपाईँले सेन्ड गरेको कुनै पनि प्याकेट अथवा ट्राफिक केमा हुन्छ तपाईँको? कम्प्लिटली र बिट्समा फ्लो भइरहेको हुन्छ ल। भनेको बाइनेरी ट्रान्समिसन हुन्छ यसमा चाहिँ, सिग्नलहरूको कुराहरू भयो।
हजुर।
So these all the things come under the physical layer. If there is a no any problem with the physical layer, कुनै पनि प्रब्लम छैन तपाईँको फिजिकल लेयरमा, कुनै तारमा प्रब्लम, केबल्समा प्रब्लम भएन तपाईँको भने चाहिँ now your related data unit will move to your data link ल। तपाईँको रिलेटेड ट्राफिक केमा मुभ हुन्छ तब? डाटा लिङ्क लेयरमा मुभ हुन्छ ल।
हजुर।
जसमा फङ्सन गर्ने मेजर डिभाइस भनेको चाहिँ के हो? स्विच हुन्छ ल। यसमा चाहिँ स्विचले फङ्सन गर्छ ल। That's why switch is known as a layer 2 device भनेर भन्ने गरिन्छ। बुझ्नुभयो नि?
हजुर।
भने L1 इन्जिनियर्सहरूको मेजर काम भनेको कहाँ हुँदो रहेछ त्यसो भए? Physical layer,
Physical layer.
Sorry, physical लेयरमा काम गर्नेहरूलाई के भनिँदो रहेछ? L1 engineer भनेर भनिँदो रहेछ ल। ओके, सो L2 इन्जिनियर्स भनेको चाहिँ के रहेछ?
हजुर।
Those who completely works on the data link layer or the who works with the switch ल एन्ड it's technology, त्यो कुराहरू हुन्छ। डाटा लिङ्क लेयरलाई चाहिँ सब डिभाइड गरिन्छ टु पार्ट्समा ल। फेरि
हजुर।
टु पार्ट्समा, एउटा भन्छ MAC address. Same data link लेयरलाई to पार्ट्समा तपाईँको डिभिजन गरिन्छ, MAC address, another is the LLC ल, logical link control, logical link control भन्छ ल।
LLC.
सबसे सुरुमा भनेको कुनै पनि डिभाइसको फिजिकल एड्रेसिङ हुने काम हुन्छ ल। भनेको चाहिँ not about the IP address and all the things but about the physical address, that is a MAC address ल। म्याक एड्रेस स्टडी हुने काम हुन्छ ल।
हजुर।
सबसे सुरुमा कुन डिभाइसले सेन्ड गर्यो त भन्ने कुरा ल। अन This device एउटा टेबल क्रिएट गरेर, अघि मैले टेबल सो गरेको थिएँ, same table will be created over here.
हजुर। अँ।
Then अब यसमा जुन तपाईँको र बिट्समा डाटाहरू आइरहेको थियो त्यो अब केमा ट्रान्सफर गर्नुपर्ने हुन्छ? फ्रेममा लानुपर्ने हुन्छ ल यहाँनिर, बुझ्नुभयो नि?
हजुर। हजुर। हजुर।
भने यो एलएलसीको काम भनेको चाहिँ जुन फिजिकल एड्रेसिङको काम त म्याक एड्रेसले गर्यो भने एलएलसीको काम भनेको चाहिँ if there is a error or not, बुझ्नुभयो नि? लेयर टूसँग रिलेटेड एरोर छ छैन, ट्राफिक फ्लो कतिको छ, बुझ्नुभयो नि है? So everything will be check by the LLC ल। सबै फङ्सनहरू कसले चेक गर्छ तपाईँको? एलएलसीले गर्छ ल, बुझ्नुभयो नि? लोजिकल लिङ्क कन्ट्रोलले।
हजुर। हजुर।
र अर्को प्लस भनेको चाहिँ के गर्छ भन्दाखेरि जुन तपाईँको डाटा लिङ्क लेयरमा हामी फ्रेम भन्छौँ त्यो फ्रेमलाई नेटवर्क लेयरमा सेन्ड गर्नको लागि प्याकेट बनाएर सेन्ड गर्ने फङ्सन पनि कसको हुन्छ तपाईँको? लोजिकल लिङ्क कन्ट्रोलको हुन्छ ल है। र एज पर the तपाईँको साइज अफ फ्रेम कतिसम्म होल्ड गर्न सकिन्छ भन्ने कुरा है, त्यो अनुसार चाहिँ तपाईँको के हुन्छ यहाँनिर फ्रेम बन्नुपर्ने हो या फ्रेगमेन्ट्स बन्नुपर्ने हो, त्यो सबै कुरा के हुन्छ डिटर्माइन हुन्छ ल डाटा लिङ्क लेयरमै। भनेको सिम्पली जति पनि फ्रेम अथवा फ्रेगमेन्ट्स रिलेटेड फङ्सनहरू हुन्छ, रिलेटेड स्विच टेक्नोलोजीहरू हुन्छ, त्यो that completely come under the data link layer ल। ओके, त्यो फङ्सन हुन्छ। अब यहाँनिर थोरै जाउँ, यहाँनिर सेम कुराहरू हो। Media address data link L2 लेयरमा अथवा डाटा लिङ्क लेयरको दुईवटा तपाईँको सब क्याटेगोरी भयो अथवा डिभिजन भयो। एउटा म्याक एड्रेस जसमा भनेको अथवा मिडिया एक्सेस कन्ट्रोल भयो, जसमा भनेको तपाईँको connection between the physical layer and logical link कन्ट्रोलको कनेक्सन गराउने काम गर्यो। अर्को भनेको तपाईँको के हुन्छ, मेजर भनेको फिजिकल एड्रेसिङको काम हुन्छ ल।
Physical address.
र अर्को एलएलसीको काम भनेको चाहिँ, एलएलसीको चाहिँ अलिकति धेरै काम छ, फङ्सन्सहरू छ धेरै। Okay, related to the flow control check गर्नु पऱ्यो। ओके, एड्रेस तपाईँको नेटवर्क लेयरमा सेन्ड गर्नको लागि एड्रेसलाई आइडेन्टिफाई गर्नु पऱ्यो अनि प्याकेटलाई के गर्नु पऱ्यो, तपाईँको प्याकेट लाइक फ्रेमलाई प्याकेट बनाएर नेटवर्क लेयरमा ट्रान्सफर गर्नु पऱ्यो ल। So this is the function of the logical link control.
Packet त बनाउँदैन होला, फ्रेमलाई चाहिँ transfer गर्छ होला है।
Just तपाईँको फ्रेमलाई ट्रान्सफर गर्ने काम गर्छ प्याकेट टु the तपाईँको नेटवर्क लेयरमा।
माथिको।
ओके,
इरर चेक पनि भन्दैन नि, कस्तो खालको इरर?
एररहरू चेक भनेको चाहिँ certain if there is a तपाईँको लार्ज साइज फ्रेमहरू छ भनेको केसमा, बुझ्नुभयो नि?
ए।
यस्तो हुन्छ ल, किनभने हाम्रो जुन हामीले सेन्ड गरेको कुनै पनि प्याकेट अर the traffic प्रत्येक नोड भएर ट्रान्सफर हुनुपर्ने हुन्छ हो। तपाईँको एउटा पिसीबाट तपाईँले एउटा कुनै पनि प्याकेटलाई सेन्ड गर्नुभयो, सेन्ड गरिसके पछाडि त्यो के हुन्छ, तपाईँको एउटा सर्टेन नोडमा पुगेपछि फेरि त्यो नोडले अर्कोलाई बाइपास गर्ने भयो। यसरी बाइपास गर्दै जाँदाखेरि तपाईँको जति कन्टेन्टहरू थियो त्यो कन्टेन्टमा केही तपाईँको के हुनसक्छ, लस हुनसक्छ नि त, बुझ्नुभयो नि?
हजुर।
त्यो लस छ छैन भन्ने कुराहरू होइन। लस छ भने त त्यो प्याकेटलाई के गर्नु पऱ्यो, ड्रप गर्नु पऱ्यो। छैन भने के गर्नु पऱ्यो, फरवर्ड गर्नु पऱ्यो, अथवा तपाईँको लस हुन नदिनु पऱ्यो होइन।
हजुर।
त्यो कारणले फ्लो कन्ट्रोल चाहिँ हेर्नु पऱ्यो सबसे सुरुमा। अनि त्यो अनुसारले डाटा सरी त्यो अनुसारले तपाईँको फ्रेमलाई फ्लो गराउनु पऱ्यो। यदि एकदमै धेरै ह्युज फ्लो लाइक एकदमै ह्युज ट्राफिकहरू फ्लो भइरहेछ भने एकछिन वेट गराउनु पऱ्यो। सो these all the फङ्सन्सहरू चाहिँ तपाईँको लोजिकल लिङ्क कन्ट्रोलमा आउँछ, बुझ्नुभयो? त्यही फङ्सनहरू भनेको मैले। So let me go over here. So after this layer, यो लेयरको फङ्सन पछाडि है फ्रेम प्याक अब प्याकेटमा पुगिसकेपछि नेटवर्क लेयरमा भनेको चाहिँ यहाँ चाहिँ स्विचले फङ्सन गर्यो भने सिमिलरली यहाँनिर चाहिँ कसले फङ्सन गर्छ, तपाईँको राउटरले फङ्सन गर्छ ल। राउटर अर the L3 स्विचेसको काम हुन्छ यहाँ चाहिँ। लेयर 3 स्विचहरू हुनसक्छ, अर्को भनेको राउटरहरू हुनसक्छ। र त्यो चाहिँ केमा हुन्छ, तपाईँको नेटवर्क लेयरमा हुन्छ ल। र नेटवर्क लेयरमा पुगिसके पछाडि तपाईँको डाटा युनिट के बनिसकेको हुन्छ, प्याकेट्स बनिसकेको हुन्छ ल।
प्याकेट।
र जति पनि तपाईँको आइपी रिलेटेड सर्टेन अब ब्लक गर्नु पर्यो, आइपी रिलेटेड सर्टेन जति पनि तपाईँको टेक्नोलोजीहरू हुन्छ त्यो सबै केमा आउँछ, नेटवर्क लेयरमा आउँछ ल, राउटर रिलेटेड।
नेटवर्क लेयरमा।
जस्तै मानौँ तपाईँले 10.1.1.1लाई चाहिँ म फरवर्डै गर्दिनँ, यो आइपी नै कम्प्लिट भन्नुभएको छ भने चाहिँ अब तपाईँको कहाँनिर ड्रप हुने भयो, आएर प्याकेट नेटवर्क लेयरमा ड्रप हुने भयो ल, बुझ्नुभयो नि?
नेटवर्क लेयरमा।
अब बेस पाथ सेलेक्ट गर्नु पऱ्यो, कहाँनिर प्याकेट फरवर्ड गर्नु पर्ने, एभ्रिथिङ पाथ डिटर्मिनेसन भनेकै जति पनि बेस पाथ सेलेक्ट गर्नु पऱ्यो, नेक्स्ट होप कुन हो, कुन वेबाट चुज गर्नुपर्ने, everything will be determine over here ल। नेटवर्क लेयरमा सबै कुराहरू डिटर्माइन हुन्छ। भनेपछि if there is a no error, तपाईँले सेन्ड गरिरहेको जुन सर्टेन डाटा थियो अरू सर्टेन तपाईँको like we can say the traffic, okay, त्यसमा कुनै पनि एरोर छैन related to the network layer, then it will move to the transport layer ल। Transport layer is known as a core layer है, यसलाई भन्छ तपाईँको कोर लेयर। अहिलेसम्ममा चाहिँ यति तिनवटा लेयरमा चाहिँ यसलाई भन्छ तपाईँको हार्डवेयर लेयर भनेर पनि भन्ने गरिन्छ ल, media layers or the hardware layer भनेर पनि भन्ने गरिन्छ, because each of the layer use certain devices ल। एउटा डिभाइस नै के हुन्छ तपाईँको रिलेटेड हुन्छ, हार्डवेयर लेयर भन्दा पनि भयो, मिडिया लेयर भन्दा पनि भयो, ओके। भने जुन हाम्रो ट्रान्सपोर्ट लेयर छ यो चाहिँ सबैभन्दा के हो तपाईँको कोर लेयर भनेर भन्ने गरिन्छ ल, because यसमा इन्ड टु इन्ड कनेक्सन रिलायबिलिटीको कुराहरू आयो। र अर्को कुरा भनेको आइपी मात्रै होइन, अब एउटा सर्टेन तपाईँको 10.1.1 मात्रै भएन, त्यसमा रन हुने सर्भिस के हो त तपाईँले रन गरिरहेको है। तपाईँले बा रन गरिरहनु भएको छ टिसिपी रिलेटेड सर्भिसहरू रन गरिरहनु भएको छ होइन, या तपाईँले युडिपी रिलेटेड सर्भिसहरू रन गरिरहनु भएको छ, या तपाईँले अब टिसिपीभित्र गएर एचटिपी रन गरिरहनु भएको हो होइन, फाइल ट्रान्सफर गरिरहनु भएको हो होइन, what is your service, त्यो कुरा चाहिँ के हुन्छ तपाईँको डिस्टिङ्ग्विस हुन्छ कहाँनिर, ट्रान्सपोर्ट लेयरमा। That's it is known as a core layer, बुझ्नुभयो नि। र अर्को कुरा भनेको चाहिँ till now your data or the till now your traffic is in hardware layer. अब चाहिँ केमा मुभ हुनेवाला छ, सफ्टवेयर लेयरमा मुभ हुनेवाला छ। त्यो कारणले चाहिँ यसलाई त्यही भएर पनि के भनिन्छ, यसलाई कोर लेयर भनेर भन्ने गरिन्छ ल। सो तपाईँले फर इक्जाम्पल If you have block the certain service like the HTTPS or the HTTP block गर्नुभयो भने चाहिँ अब त्यो चाहिँ आएर प्याकेट कहाँ ड्रप हुने रहेछ? टिल now यहाँसम्म एलाउ हुने रहेछ। पहिला आइपी ब्लक गरेको थियो भने चाहिँ नेटवर्क लेयरमै डाउन हुने भयो, होइन?
हजुर।
तपाईँको प्याकेट रिमुभ हुने भयो अथवा कोल्याप्स्ड हुने भयो भने पार्टिकुलर सर्भिसलाई ब्लक गर्दाखेरि चाहिँ कहाँनिर हुँदो रहेछ? तपाईँको ट्रान्सपोर्ट लेयरमा आएर हुँदो रहेछ ल। बुझ्नुभयो भने? भनेपछि each of the layer has a certain functions। त्यो अनुसारको के हुन्छ तपाईँको चेकिङ गर्नुपर्ने, होइन? एभ्रिथिङ रिलेटेड फङ्सन्सहरू चाहिँ रिलेटेड तपाईँको लेयर अनुसार हुन्छ ल। र यहाँ चाहिँ तपाईँले के भनिन्छ? सेगमेन्ट भन्ने गरिन्छ। केलाई? तपाईँको ट्राफिकलाई। अन्त डाटा युनिट के हुन्छ तपाईँको? सेगमेन्ट हुन्छ ल।
सेगमेन्ट हुन्छ।
आफ्टर that अब यहाँदेखि उता चाहिँ सबै के हुन्छ तपाईँको? Now we call is as a data। Data unit हाम्रो के भयो? डाटा नै भनेर हामीले मेन्सन गर्ने भयो। सेसनको कुरा छ। सेसनको कुरा भनेको एउटा इन्टर होस्ट कम्युनिकेसनको कुराहरू छ। यसमा चाहिँ एउटा सेसन बनाउनु, सेसन बनाउनु भनेको एउटा सोर्सदेखि डेस्टिनेसनसम्म कनेक्टिभिटी छ छैन चेक गर्नु, होइन? अनि कनेक्टिभिटी बनाउनु पर्ने हो भने इस्टाब्लिस गर्नु, कनेक्टिभिटी छ भने कति टाइमको लागि हो त्यो चेक गर्नु, कनेक्टिभिटी तपाईँको जुन फङ्सन उनीहरूले गरिरहेको छ अथवा कम्युनिकेसन गरिरहेको छ त्यो कम्युनिकेसन इन्ड भयो, बुझ्नुभयो नि? भनेको उनीहरूको लाइक के भन्छ, like a type of communication जुन थियो, उनीहरूले रिसोर्स केही कुरा सेयर गरिरहेको थियो, त्यो भइसक्यो भनिसकेपछि त्यो सेसनलाई के गर्नु? ब्रेक गर्नु, ओके, अथवा टर्मिनेट गर्नु। Everything will be held on this session ल। यो सेसन लेयरमा हुन्छ सबै कुराहरू, बुझ्नुभयो नि? सेसन इस्टाब्लिस गर्नु, सेसन स्टार्ट गर्नु, इस्टाब्लिस गर्नु, सेसनलाई तपाईँको के गर्नु? टर्मिनेट गर्नु। त्यो कुरा चाहिँ केमा हुने भयो तपाईँको? सेसन लेयरमा हुन्छ ल।
सेस
र त्यहाँ चाहिँ हामीले डाटा युनिटलाई भन्ने के नै भन्ने गरिन्छ? डाटा नै भन्ने गरिन्छ ल।
डाटा।
Now after the hours, after session layer हाम्रो के हुन्छ? प्रेजेन्टेसन लेयरमा मुभ हुन्छ ल। प्रेजेन्टेसन लेयरमा भन्ने बित्तिकै के हुन्छ भने presentation is not to present but to make that particular तपाईँको डाटालाई चाहिँ के भन्नु अब रेडी टु प्रेजेन्टको अवस्थामा लानुपर्ने हुन्छ ल। बुझ्नुभयो नि? कसरी लानुपर्ने? Like if you are requesting something or if you are sending a message, then it should be encrypted form, इन्क्रिप्टेडमा हुनुपर्ने हुन्छ हो।
हो।
On the way whenever it reach to the destination, अब डेस्टिनेसनमा पुगिसकेपछि के गर्नु पऱ्यो? डिक्रिप्ट गरेर सो गर्नुपर्ने हुन्छ, डिक्रिप्ट फर्ममा रेडी बनाउनु पऱ्यो, होइन? कम्प्रेस छ भने कम्प्रेस गर्नु पऱ्यो, डिकम्प्रेस छ भने डिकम्प्रेस गर्नु पऱ्यो। भनेपछि how you wanna represent that data अथवा how you wanna represent that service, त्यो कुरा चाहिँ के हुन्छ तपाईँको प्रेजेन्टेसन लेयरमा चाहिँ रेडी, now ready to सोमा हुन्छ ल। सो गरेको हुँदैन बट रेडी टु सो स्टेटमा हुन्छ प्रेजेन्टेसन लेयरमा। के डाउट छ यसमा?
छैन।
After presentation layer finally now it reach to us ल। अब चाहिँ हामी केमा रिच हुने भयो? To the host. Host भनेको इन्ड युजर भन्दा पनि भयो ल। इन्ड युजर भनेको चाहिँ टु अस, बुझ्नुभयो नि? अब चाहिँ हामीले के गर्न सक्छौँ? हामी चाहिँ इन्टरेक्ट गर्न सक्यौँ कुनमा? एप्लिकेसन लेयरमा ल। भनेपछि डिफ्रेन्ट ब्राउजर्सहरूको कुरा भयो, एप्लिकेसनहरू भयो, what ever we use, त्यो सबै कुराहरू केमा पर्ने भयो तपाईँको? एप्लिकेसन लेयरमा आयो ल। बुझ्नुभयो ओएसआई मोडल? केही डाउट छ यसमा?
छैन। जस्तो हामीले एउटा जस्तो केही रिक्वेस्ट गर्छौँ नि, जस्तो यो तलबाट जस्तो फ्रेम बिट हुँदै गएको त्यसरी त हुँदैन नि, होइन?
हजुर,
जस्तो अब एप्लिकेसन लेयरमा बसेर हामीले त
यस्तो हुन्छ यहाँ तपाईँले अब यस्तो हुन्छ, तपाईँले सरी, फर्स्ट अफ अल फ्रेमबाट तपाईँले केही कुराहरू सर्च गर्नुभयो, ठिक छ? सर्च गर्नु केही मेसेज सेन्ड गर्नुभयो, ओके। भनेपछि के गर्नु पऱ्यो?
त्यो त्यतिखेर हामी एप्लिकेसनले
त्यसलाई इन्क्रिप्ट गर्नु पऱ्यो, होइन? बुझ्नुभयो नि? इन्क्रिप्ट गरेर के गर्नु पऱ्यो?
हजुर।
अब त्यसलाई चेक गर्नु पऱ्यो सेसन बन्छ बन्दैन, होइन? अनि त्यस पछाडि चाहिँ उसले सेन्ड गर्ने हो कि होइन?
हजुर।
अझ तपाईँको केमा हुने हो? र बिटमा आउने हो। अनि त्यस पछाडि it will flow on the other node, अर्को नोडतिर के हुन्छ तपाईँको? फ्लो हुन्छ ल। अनि सेम प्रोसेस रन हुन्छ इन इच अफ the नोडमा, अनि मात्रै finally reach to the destination। अनि डेस्टिनेसनमा पनि तपाईँको रिलेटेड टास्क मात्रै पर्फर्म हुन्छ, ओके। त्यसरी चाहिँ हाम्रो के हुन्छ? अ टाइप अफ कम्युनिकेसन हुने भयो ल। सो सबै कुराहरू यहाँ मेन्सन गरेको छ, के के हुन्छ कस्तो हुन्छ भन्ने कुरा त्यो हामीले डिस्कस गरिसक्यो। एन्ड अरू भनेको तपाईँको रिलेटेड अब के के प्रोटोकलहरू रन हुन्छ भन्ने कुराहरू छ यहाँनिर, होइन? हब्सहरू युज हुने भयो, होइन? हबहरू युज हुने भयो, ब्लुटुथहरू भयो, इथरनेट भयो, होइन? आइएसडिएन, डिएसएल, यो सबै कुराहरू, वाइफाईहरू, यो सबै केमा हुन्छ तपाईँको?
हजुर।
फिजिकल लेयरमा आउने भयो। डाटा लिङ्क लेयरमा अब यो सबै प्रोटोकलहरू त हामी युज गर्दैनौँ, लाइक के भन्छ स्टडी गर्दैनौँ, बट सम अफ देम हामीले एआरपीको बारेमा भन्यौँ।
एमपिएलएसको बारेमा पनि हामी डिस्कस गर्छौँ फर्दर अन अदर टपिक्समा होइन।
हजुर।
पिपिपीको बारेमा पढ्छौँ हामी रिलेटेड वेन टेक्नोलोजीमा रहेर होइन। एसटिपीहरू स्विचसँग रिलेटेड भएर पढ्छौँ, फ्रेम रिले एसडिएलसीहरू पढ्छौँ, फ्रेम रिलेहरू छैन अहिले है। सिडिपीहरू स्टडी गर्छौँ, एसिङ्क्रोनस ट्रान्समिसन यो मिडियाहरूलाई चाहिँ हामी स्टडी गर्छौँ, टोकन रिङहरूको कुराहरू भयो।
हजुर।
भनेपछि यो कुराहरू चाहिँ के हुन्छ तपाईँको डाटा लिङ्क लेयरमा भयो। नेटवर्क लेयरमा रिलेटेड भनेको त्यही हो, मेजर आइपी सेक्युरिटी हो कि, आइपीसेक मिन्स आइपी सेक्युरिटीको कुराहरू भयो। राउटर र लेयर 3 स्विचहरू युज हुन्छ होइन। अनि आइपिभी4को भयो, आइपिभी6 भयो, IPX will not go through here. And RIP is one of the तपाईँको राउटिङ गर्दाखेरि हामी पढ्छौँ ल, रिपलाई राउटिङ इन्फर्मेसन प्रोटोकल भन्छ, यसलाई हामी स्टडी गर्छौँ, ल्याब पनि गर्छौँ थोरै है फर्दर अन the routing टपिक्समा।
प्रोटोकल।
And transport लेयरमा अघि मैले भनिहालेको थिएँ, मेजर तपाईँको कोड लेयर हो, टिसिपी हो या युडिपी सर्भिस हो, त्यो छुट्टिने काम गर्छ होइन। सेसन लेयरमा भनेको तपाईँको अब जिप कस्तो छ, के छ, कनेक्सन छ होइन, एसक्युएल डाटाबेसहरूको कुराहरू भयो, नेट बायसको कुराहरू भयो। So everything come over here. And presentation लेयरमा अब फर्मेट कस्तो बनाउनु पर्ने होइन, इन्क्रिप्ट गर्नुपर्ने, डिक्रिप्ट गर्नुपर्ने, एचटिटिपी तपाईँको साइट हो होइन, या जेपिजीमा छ, केमा छ, त्यो रेडी टु सोमा बनाउनु पऱ्यो। अनि तपाईँको एप्लिकेसन लेयरमा हामीले चलाउने भनेको one of the example is SMTP ल, यो भनेको मेल सर्भरको लागि भयो है। सो these all the थिङ्सहरूको कुरा छ यसमा। र यहाँनिर थोरै टपिक आयो related OSI VS TCP/IP model ल, ओएसआई मोडल र टिसिपी आइपी मोडलमा डिफ्रेन्स केही छैन तपाईँको, every function you can see होइन, सबै फङ्सन्सहरू सिमिलर नै हुन्छ। Just the difference is that data link layer र फिजिकल लेयरमा जुन फङ्सन हुनुपर्थ्यो त्यो के हो, केमा हुन्छ तपाईँको एउटै नेटवर्क इन्टरफेसमै हुन्छ, तर फङ्सन हुने प्रोसेस चाहिँ एउटै हो ल, बुझ्नु भने फङ्सन हुने प्रोसेस चाहिँ एउटै हो।
हजुर। हजुर।
किनभने first of all it has to go through the तपाईँको केमा जानु पऱ्यो, केबल्सहरूको कुरा हुनु पऱ्यो, अनि मात्रै केमा जानु पऱ्यो, अथवा बिटकै कुरा हुनु पऱ्यो, अनि मात्रै केमा जान्छ, फ्रेम्सहरूमा हुने भयो ल डाटा युनिट। त्यस पछाडि सेकेन्ड लेयर नेटवर्क लेयरको जुन फङ्सन हुन्छ त्यसलाई चाहिँ इन्टरनेट नाम मात्र इन्टरनेट लेयर भयो, तर फङ्सन के हुन्छ तपाईँको सेम हुने भयो।
हजुर।
And then transport layer and application layer and remaining तपाईँको जुन ओएसआई मोडलमा तिनवटा लेयर नै क्याटेगोराइज गरेर फङ्सन गरिन्थ्यो, त्यो तिनवटा लेयरको फङ्सन चाहिँ केमा हुन्छ, एकैचोटि एप्लिकेसन लेयरमा हुन्छ ल। त्यो कुराहरू भयो।
हजुर।
सो अरू केही पनि डिफ्रेन्स छैन ल between the TCP/IP model and OSI मोडलमा। The functions are similar, just the layers is difference. यहाँनिर 7वटा लेयर्स भयो, यहाँनिर अर्कोमा के भयो तपाईँको चारवटा लेयर्सहरू भयो ल, 4 लेयर भयो। र नर्मली अहिले हामीले गर्दाखेरि सो गर्ने चाहिँ कुन सो गर्छ तपाईँको ओएसआई मोडल भनेर त सो गर्दैन, के चाहिँ सो गर्छ हामीलाई टिसिपी आइपी भनेरै सो गर्छ ल। आइपिभी4 युज गरिरहेको छौँ अहिले चाहिँ हामीले भयो।
हजुर।
यही कुराहरू भयो टिसिपी आइपी लेयर भनेर। आइपिभी6को लागि पनि छ, अहिले चाहिँ टिसिपी आइपी v4 ल। सो these all the फङ्सन्सहरू भयो। अब अर्को कुरा छ तपाईँको इन्टरनेट प्रोटोकलहरूको कुरा छ यहाँनिर है, तपाईँको आइपीहरूको कुरा छ, यसको बारेमा हामी स्टडी गर्छौँ। पहिला first of all let me go over here भनेपछि हामीले we complete this
TCP and OSI model, TCP IP and OSI।
TCP/IP model complete गऱ्यौँ, हामीले केबलहरूको बारेमा स्टडी पनि गऱ्यौँ र सर्टेन भेरी एउटा स्मल ल्याब पनि गऱ्यौँ रिलेटेड एसेस त तपाईँको रिलेटेड डिभाइसहरूलाई कसरी एसेस गर्न सकिन्छ, सिस्को रिलेटेड डिभाइस है, not other, Cisco related डिभाइसेसहरूलाई चाहिँ कसरी एसेस गर्न सकिन्छ भन्ने कुरा थोरै ल्याब पनि गऱ्यौँ। ओके, अब भोलि भनेको चाहिँ हामी आइपी एड्रेसतिर जान्छौँ ल, आइपी एड्रेसिङको कुराहरू गर्छौँ। आइपी एड्रेसिङको both types, first of all IPv4 एड्रेसिङको कुराहरू है, and then we'll move to the IPv6 addressing. And IPv4 एड्रेसिङमा गएर चाहिँ फर्दर सबनेटिङको कुराहरू गर्नुपर्ने हुन्छ ल, and supernetting as well. So both of the topic चाहिँ हामीले स्टडी गर्नुपर्ने हुन्छ रिलेटेड टु the IPv4 एड्रेसिङतिर। बुझ्नुभयो नि आजको टपिकमा कसैलाई केही डाउट छ?
छैन।